नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, देश पुराना मान्छेहरूले चलाए भन्ने अभिव्यक्ति हामी सधैँ जसो सुन्ने गर्दछौँ। हरेक निर्वाचनमा उही पुरानो अनुहार आउँदैछन् भनेर सूचीहरूले देखाउँछन्। ती राजनैतिक दलले प्रत्यक्ष र समानुपातिकतर्फ बनाएको सूचीले के प्रश्न पार्छ भने हरेक निर्वाचनमा त्यही पुराना अनुहारहरू दोहोऱ्याइरहन्छ। यो कुनै एक राजनैतिक दलमा होइन, हरेक राजनैतिक दलको सूची हेर्ने हो भने तिनै नेता उम्मेदवार बनिराखेका छन् जो नेता निरन्तर आजसम्म उम्मेदवारी दिँदै आएका थिए। कुनै पनि राजनैतिक दलमा रहेका पुराना र अहिलेसम्म हरेक निर्वाचनमा उठ्दै आएका नेतालाई निर्वाचनमै लानुहुन्न भन्ने विषय भने पक्कै होइन। तर यद्यपि नयाँ आएका अनुहार जो युवा जोशसहित आएका छन् र राजनीतिक आस्था मात्र होइन, देशको विकासलाई पनि केन्द्रबिन्दुमा राखेर अब निर्वाचनमा जानुपर्छ, हामी दलगत र पार्टीगत स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ भन्ने ती युवाहरूले कहिले उम्मेदवारी पाउलान्, जनता त्यसको प्रतीक्षामा बसिराखेका छन्। हुन त जनता अर्को एउटा पक्षमा पनि छन् कि यी तीन राजनैतिक दलले 45 सालपछि निरन्तर रूपमा 9-9 महिनामा आफ्नो सरकार परिवर्तन गरे र आफ्नो व्यक्तिगत र राजनैतिक स्वार्थका लागि काम गरिरहे। अब नयाँ शक्तिलाई ल्याउनुपर्छ भन्ने जनताको चाहना पनि छ। यद्यपि यो चाहनालाई पूर्ण हुन नदिनका लागि राजनैतिक दलले आफ्नो सङ्गठनलाई विस्तार गरेका छन् र ती झन्डा बोक्ने जो कार्यकर्ता छन् उनीहरूलाई अन्धभक्त बनाएका छन्। यद्यपि यी राजनैतिक दलभित्र रहेका युवा नेताहरूलाई अब उम्मेदवारी दिनुपर्छ भनिराख्दाखेरि नजिकै गरेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा यी राजनैतिक दलले ती युवाहरूलाई कति ठाउँ दिए भनेर हेर्ने हो भने अहिले पनि औँलामा गन्न लायक युवा उम्मेदवार मात्र रहेका छन्। बाँकी तिनै अनुहार छन् जो अनुहार 45 सालदेखि निरन्तर रूपमा हरेक निर्वाचनमा आफूलाई उम्मेदवार बनाउँदै आएका थिए। यो कठिन छ परिवर्तनका लागि। हुन त राजनैतिक अस्थिरता अन्त्य गर्दै अब देशलाई विकासतिर अगाडि बढाउनुपर्छ भनिराख्दाखेरि यो घटनाक्रमहरू जसरी विकसित भइराखेको छ, यो घटनाक्रमले कतै पनि देखिँदैन कि राजनैतिक दलहरू पुनः फेरि देशलाई स्थिर बनाउनलाई लागि परेका छन्। यी व्यवहार र यी घटनाक्रमलाई हेर्ने हो भने यसले के देखाउँछ भने स्थायित्व र स्थिरता अझै आइसकेको छैन र आउने प्रक्रियामा पनि छैन। फेरि यसो भनिरहँदा धेरै नकारात्मक बनिरहनुभन्दा केही सकारात्मक पनि सोचौँ भन्ने आधारहरू पनि छन्। यद्यपि राजनैतिक दलका ती नेता र कार्यकर्ताहरूको जुन चेतना सकारात्मक नबनेसम्म देशले स्थिरता र समृद्धितर्फ अगाडि बढ्ने बाटो फेला पार्ने छैन। राजनैतिक दलका आस्थाका आधारमा जनतालाई र हामी सबैलाई तीन भागमा विभाजन गरौँ। एक, यस्ता तरिकाका मानिसहरू छन् जो दैनिक रूपमा आफ्नो काममा व्यस्त रहने गर्छन्, निरन्तर रूपमा आफ्नो काम गरिरहनेछन् र मात्र उनीहरूलाई थाहा छ त भोटिङ राइट। कुनै राजनैतिक दलमा ठुलो आस्था राख्दैनन् र मात्र निर्वाचनको समयमा गएर आफ्नो मत खसाल्छन् र पुनः आफ्नो दैनिक जीवनमा फर्कन्छन्। अनि अर्को एउटा समूह, दोस्रो क्याटेगोरी, जो राजनैतिक दलमा आस्था राख्छ, राजनैतिक दलको झन्डा बोकेर हिँड्छ र त्यसले राजनैतिक दलको निर्देशनमा काम गर्छ, यो दोस्रो समूह। र एउटा तेस्रो समूह जो ती झन्डा बोक्ने आस्था राख्नेहरूको नेतृत्व गर्छ। देश विकास र समृद्धिमा अगाडि बढ्न नसक्नुको एउटा खड्को के पनि हो भने जो स्वतन्त्र रूपमा आफ्नो काम गर्छ र भोट हाल्छ तिनीहरूको सङ्ख्या भन्दा राजनैतिक दलमा आस्था राखेर झन्डा बोक्नेहरूको सङ्ख्या धेरै हुनु एउटा समस्या हो भनेर विश्लेषकहरू बताउँछन्। किनभने राजनैतिक दलभित्र आस्था राख्नेहरू अन्धभक्त भएर राजनैतिक दललाई विश्वास गर्छन् र त्यसले गरेका हरेक सही र गलत निर्णयलाई सकारात्मक रूपमा व्याख्या तथा प्रचार गर्न पछि पर्दैनन्। तिनीहरूलाई पनि थाहा छ त्यो कालो नै हो, यद्यपि राजनैतिक दलमा आस्था राखेकै आधारमा त्यो कालोलाई सेतो भन्न छुटाउँदैनन् र भन्छन् पनि, मात्र आफू बुझ्छन् होइन, अरूलाई बुझाउने प्रयत्न पनि गर्छन्। यो चरित्र जहिलेसम्म परिवर्तन हुँदैन नेपाली राजनीतिमा कुनै ठुलो परिवर्तन आउने देखिँदैन। राजनीतिक दलहरू प्राय एक अर्कालाई आरोप प्रत्यारोप गरेर आफू उम्कने र आफू पर बस्ने जुन व्यवहार छ राजनीतिक दलको, त्यो व्यवहार पनि गलत देखिन्छ। कुनै विषय आफैले गर्दा त्यो सही हुने र अर्को राजनीतिक दलले त्यही काम गर्दा गलत हुने एउटा प्रवृत्ति राजनीतिक दलमा देखिन्छ। त्यसले के पनि देखाउँछ भने राजनीतिक दलहरू आफ्नो व्यक्तिगत र पार्टीगत स्वार्थमा लिप्त भएका छन्। दर्शकवृन्द, आजसम्म हामीलाई जसले म राजनैतिक दलको नेता या राजनैतिक दलको कार्यकर्ता भनिराखेको छ, यिनीहरूको जुन सङ्गठनात्मक एउटा संरचना छ, जो केन्द्रीय अध्यक्षदेखि केन्द्रीय सदस्यसम्मको, जिल्ला अध्यक्षदेखि जिल्ला सदस्यसम्मको, यिनीहरूले आफैलाई एकपटक प्रश्न गर्नुपर्छ कि मेरो उत्तरदायित्व के हो, राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू के काममा व्यस्त हुन्छन् भनेर एकपटक समीक्षा गरौँ त। आफ्ना आफन्तहरूलाई सरकारी जागिर खुवाउने या प्राइभेट कम्पनीमा हाकिमहरूलाई फोन गरेर स्थापित गराउने, के यही हो राजनीतिक दलका नेता तथा कार्यकर्ताको काम? जुन राजनीतिक दलको केन्द्रीय समिति बनेको हुन्छ, त्यो केन्द्रीय समितिको काम, कर्तव्य र अधिकार के हो? के तिनीहरूले आफ्नो काम, कर्तव्य र अधिकारलाई राम्रोसँग अध्ययन गरेका छन् र त्यसलाई प्रयोग गर्ने प्रयत्न गरेका छन्? सम्भवतः मलाई लाग्छ ती राजनीतिक दलका नेता तथा कार्यकर्ता भनिरहेका व्यक्तिहरूले आफैलाई एकपटक प्रश्न गरे पुग्छ मात्र यो चरित्र सुधारका लागि। तर उनीहरूले कहिल्यै यो प्रयत्न गरेनन्, किनभने कसैको खुट्टा समातेर सिँढी चढ्ने प्रवृत्ति राजनीतिक दलमा कहिल्यै कमी भएन। यो चरित्रलाई सुधार गर्नका लागि यी राजनीतिक दलले आफैमा प्रयत्न गरून् या नगरून्, तर नजिकिँदै गरेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जनता आफैले ती राजनीतिक दलहरू जो आफ्नो काम, कर्तव्य र अधिकारबाट सुसूचित छैनन् उनीहरूलाई पन्छ्याउनु पर्छ र विकास प्रेमी उम्मेद्वारलाई मत दिनुपर्छ भन्ने विषयमा मलाई लाग्छ जनता सचेत भइसकेका छन्, तपाईहरू सचेत भइसक्नु भएको छ। दर्शकवृन्द, यो राजनीतिक अस्थिरता धेरै लामो समय रह्यो। राजनीतिक अस्थिरताको अन्त्यसँगै अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पश्चात एउटा स्थिर सरकार बन्छ र त्यो सरकारले देशलाई समृद्धितिर तान्छ भनेर धेरै जनता अपेक्षा गरिरहेका छन्। तर यो निर्वाचन नजिकिँदै गर्दा निरन्तर रूपमा भएका घटनाक्रमलाई हेर्दाखेरि के लाग्छ भने यी गठबन्धनहरू जो स्थायी सरकार दिन्छु भनेर बनिराखेका छन्, यो वाम गठबन्धन होस् या लोकतान्त्रिक गठबन्धन, यी गठबन्धनहरू मात्र प्री पोल अलायन्समेन्ट गर्दैछन्, पूर्व निर्वाचन गठबन्धन गर्दैछन् मात्र। उनीहरूको स्वार्थ भनेको बनेको प्रदेश र प्रतिनिधि सभामा आफ्नो बहुमत होस्, आफ्नो नेतृत्वमा सरकार बनाउन पाइयोस्। यद्यपि त्यसको प्रयोग कसरी गर्ने भन्ने विषयमा मूर्त शब्दहरू जनतालाई दिन सकेका छैनन्। गठबन्धन बन्छ तर तिनै कार्यकर्तालाई थाहा हुँदैन कसरी जनतासम्म पुग्छ, उनीहरूले अब के गर्छन् भनेर। यो गठबन्धन स्वार्थले जोडिएको गठबन्धन हो भन्ने विषय कसरी पनि पुष्टि हुन्छ भने गठबन्धनमा को कतिखेर जोडिन्छ र को कतिखेर त्यहाँबाट उम्कन्छ भन्ने विषय नै थाहा हुँदैन। यसले पनि कतै न कतै स्वार्थले जोडिएको गठबन्धन भनेर प्रमाणित गर्छ। अर्को विषय, यी राजनीतिक दलका मुद्दाहरू पृथक पृथक छन्। यो एउटा व्यवहारता र एउटा सिद्धान्तता दुवै पक्षबाट यो गठबन्धनहरू बलियो देखिँदैनन्। व्यवहारता हेर्ने हो भने यिनीहरूले हरेक 9-9 महिनामा एउटा गठबन्धनलाई छोडेर अर्को गठबन्धनसँग जोडिने र आफ्नो स्वार्थ पूर्ति गर्ने र सरकार गठबन्धनमा आफू परौँ भन्ने चाहना व्यक्त गर्ने राजनैतिक दलहरू अलि धेरै देखिन्छन्।
त्यसले देखाउँछ कि व्यवहार त यिनीहरू त्यति धेरै सबल छैनन्। अब सिद्धान्त त हेर्दाखेरि सिद्धान्त त यी राजनैतिक दलका आस्थाहरू मिल्छन् त? प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पछाडि प्रतिनिधि सभामा उठ्ने हरेक विषयमा यी राजनैतिक दलहरू एउटै प्लेटफर्ममा उभिएर एउटै विषयमाथि एकै तरिकाले हात उठाउन सक्छन् त? के यी राजनैतिक दलका सिद्धान्तहरू एकै छन् त? धेरै सिद्धान्तहरू मिल्न सक्छन्, तर केही सिद्धान्तले कति फरक पार्छ भन्ने कुरा हामी कहाँबाट बुझ्न सक्छौँ भने संविधान सभाको पहिलो निर्वाचनबाट बनेको संविधान सभाले किन संविधान दिन सकेन? 80% भन्दा बढी विषयमा समझदारी गरिसकेको त्यो सभाले थोरै 7वटा या 8वटा बुँदामा सहमति जनाउन नसक्दा संविधान सभा विघटन भएको हामी सबैलाई थाहा छ। अब ती राजनैतिक दलहरूले सबै विषय मिलान गर्लान्, तर जुन जुन विवादका बुँदाहरू छन् के ती बुँदाहरूलाई सकारात्मक रूपमा अगाडि लैजान सक्लान्? तपाईँ हामीले प्रतीक्षा गर्नु सिवाय अरू कुनै उपाय छैन। दर्शकवृन्द, यसको अर्को मुख्य पाटो के हो भने ती राजनैतिक दलमा एउटा इगो छ। ती राजनैतिक दलका अनुहारहरू तिनै हुन् जो 52-53बाट निरन्तर आजसम्म राजनीति गरिराखेका छन् र हरेक पटक आफूलाई यो देशको नेतृत्व गर्ने उम्मेद्वार हुँ भनिराखेका छन् र यिनीहरूबीच कहिले एकअर्काको खुट्टा तानातान गरेर अगाडि बढ्ने प्रवृत्ति त हरेक 9-9 महिनामा देखिराखेको थियो र यो 9-9 महिनामा देखिराखेको यो खुट्टा तान्ने प्रवृत्तिले अहिलेको आचरण कस्तो छ भनेर प्रमाणित गर्न सकिराखेको छैन। उनीहरू कति सकारात्मक छन् भनेर विश्वास गर्ने आधार नै तयार गरिरहेको छैन। त्यसकारण नयाँ अनुहारलाई प्रवेश दिनुपर्छ भनेर हामी पनि भन्छौँ र तपाईँहरूले पनि भन्नुपर्छ। दर्शकवृन्द, हामीले आजको सन्दर्भमा विशेष गरी अब नयाँ अनुहारलाई पालो दिने कि नयाँ युवाहरूलाई पालो दिने कि भनेर आजको छलफल चलाउनेछौँ। आजको सन्दर्भमा अहिलेलाई भने समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विशेष गरी नजिकै गरेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन र यसमा युवा सहभागिता कति भन्ने विषयमा विशेष कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि यो निर्वाचनलाई केन्द्रित रहेर आएका एक दुईटा घटनाक्रमका विषयमा कुराकानी गऱ्यौँ। हिजो मात्र नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ र उक्त घोषणापत्रमा धेरै विकासका मुद्दाहरू सँगै वाम गठबन्धनका मुख्य शक्तिहरू एमाले र माओवादीलाई आलोचना गर्नका लागि नेपाली कङ्ग्रेसले धेरै शब्दहरू खर्चिएको छ। नेपाली कङ्ग्रेसको घोषणापत्रमा के छ त? तपाईँहरूमा आज एउटा सामग्री प्रस्तुत गर्न चाहन्छु। यो सामग्री हेर्नुहोस् तपाईँहरूका लागि।
काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान भन्ने मूल नारासहितको घोषणापत्र काङ्ग्रेसले मंगलबार सार्वजनिक गरेको हो। काङ्ग्रेसको घोषणापत्रमा कम्युनिस्ट आवरणमा मुलुकमा फेरि अतिवाद उदाउन खोजेको भन्दै लोकतन्त्रको रक्षाका लागि नेपाली जनतालाई एकजुट हुन आह्वान गरिएको छ। काङ्ग्रेसले सबलीकरणका लागि सबैलाई एकजुट हुन आह्वान पनि गरेको छ। काङ्ग्रेसले घोषणापत्रमा नेकपा एमालेलाई नक्कली राष्ट्रवादको नाममा देशलाई विभाजनतर्फ लैजान खोजेको आरोप पनि लगाएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रलाई राजनीतिक लाभ खोज्ने अवसरवादी प्रवृत्ति र वैचारिक रूपमा अस्पष्ट पार्टी भएको काङ्ग्रेस घोषणापत्रमा उल्लेख गरिएको छ।
कम्युनिस्टहरू चाहिँ संसारभरि नै तपाईँले हेर्नुभयो भने प्रजातन्त्रलाई उपयोग मात्रै गर्ने, प्रजातन्त्रलाई टेकेर चाहिँ साम्यवाद ल्याउने, आफ्नो विचार र आफ्नो दर्शनभन्दा चाहिँ परतिर चाहिँ नहेर्ने, अलिकति आक्रामक, अलिकति असहिष्णु त उहाँहरू देखिनु नै हुन्छ। नेपालकै राजनीतिमा पनि हेर्नुभयो भनेदेखि एमालेको नेतृत्वमा सरकार रहन्जेलसम्म मधेसको आन्दोलनलाई सम्बोधन गर्ने दिशामा केही पनि काम अगाडि बढ्न चाहिँ सकेन।
काङ्ग्रेसले सार्वजनिक गरेको घोषणापत्रमा 10 वर्षे विकास लक्ष्यमा गरिबीको रेखामुनिका जनताको हिस्सा 3% भन्दा कम हुने, युवाहरूका लागि रोजगारीको सिर्जना, सामाजिक सुरक्षा भत्ताको वृद्धि, मातृ मृत्युदर कम गर्ने, 15,000 भन्दा बढी मेगावाट विद्युत उत्पादन गर्ने लगायतका महत्त्वाकांक्षी योजना समावेश गरिएका छन्।
तर निरपेक्ष गरिबीको कुरा गर्दाखेरि अहिले पनि दिगो विकास लक्ष्यमा चाहिँ 2030 सम्ममा चाहिँ यसलाई निर्मूल गर्ने भनेको छ, तर एकदमै तल ल्याउने भनेको छ। म यहीको वरिपरि छ यो। त्यसैले हाम्रो यो लक्ष्य चाहिँ उपलब्ध गर्ने एउटा राष्ट्रिय प्रतिबद्धता पनि हो।
तर कांग्रेस कार्यकर्ताले भने घोषणापत्रमा समावेश भएका विषयवस्तु प्रशंसा योग्य रहे तापनि त्यसलाई कार्यान्वयन गर्न पार्टीले मेहनत गर्नुपर्ने बताए।
नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसको कार्यकर्ताले, नेताले गाउँ गाउँ टोल टोल गरेर चिरेर अहिलेको 21औं शताब्दी जो 16औं शताब्दीमा गर्ने उल्टो चल्न सक्दैन।
सरस कार्यान्वयनतिर चाहिँ हामी लाग्नुपर्दछ। लाग्यौँ भनेदेखि यो अवश्य नै पुरा हुन्छ र यो पार्टीलाई चुनौती आए पनि अवसरको मौका आउँछ।
विगतमा पटक पटक सरकारमा रहँदा जनताका समस्या समाधानमा कुनै ध्यान नदिएको आरोप कांग्रेसमाथि लाग्ने गरेको छ।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसले हिजो सार्वजनिक गरेको आफ्नो घोषणापत्रमा धेरै विकासका मुद्दाहरू सँगै त्यति नै वाम गठबन्धनको आलोचना गरिराखेको छ। यद्यपि प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाको आफ्नै इलाकामा डडेलधुरालाई हेर्ने हो भने त्यहाँ वाम गठबन्धनका कारण शेरबहादुर देउवालाई विजयी हुन धेरै मुस्किल र सकस पर्ने देखिन्छ। हामीले यो स्थानीय तहको मत परिणामलाई हेर्ने हो भने राजनैतिक दलमा आएका मतहरूलाई जोड्ने हो भने देउवालाई धेरै कठिन पर्नेछ आफ्नै निर्वाचन क्षेत्रमा। देउवालाई कस्तो सकस छ त डडेलधुराको उनी निर्वाचित हुने क्षेत्रमा? यो अर्को सामग्री हामी तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ।
प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि गृह जिल्ला डडेलधुराबाट उठ्ने पक्का भएको छ। यसअघिका निर्वाचनमा अपराजित देउवालाई यसपटक विगतको जस्तो सहज भने छैन। वाम गठबन्धन बनेसँगै देउवालाई यो पटकको निर्वाचन कठिन भएको हो। स्थानीय मतदाताले पनि डडेलधुरामा देउवालाई सहज नभएको प्रतिक्रिया दिएका छन्।
असर त जरुर पर्छ, किनभने गठबन्धन भएको छ। गठबन्धन भन्दाखेरिमा दुईटा पार्टी एमाले र माओवादी मिलेर चाहिँ लड्दैछन्, त्यो असर नपर्ने त कुरै भएन, असर जरुर पर्छ। तर पनि देउबाजीको क्यालकुलेसनमा अहिले पनि 4-5 हजार मतले अगाडि नै छन्। जस्तै वामपन्थीले बढी विकास गर्छ, हामी तपाईँलाई विकास दिन्छौँ भने उतातिर पनि ढल्न सक्छन्, काङ्ग्रेसले विकास गर्छ भने उतातिर पनि ढल्न सक्छन्। जनता त बदलिन्छ जहिले पनि, चुनावमा त परिवर्तन फेरबदल भइ नै रहन्छ।
र अहिलेको सन्दर्भमा हेर्ने हो भने जस्तो वाम एकताले जुन डडेलधुरा स्थितिमा नेपाली काङ्ग्रेसका पार्टी सभापति एवं बहालवाला प्रधानमन्त्रीलाई जुन यो जनमानसमा जुन किसिमको त्योबाट कुनै किसिमको असर पर्दैन जस्तो लाग्छ।
हालै सम्पन्न स्थानीय तहको निर्वाचनको मत परिणामलाई आधार मान्दा पनि काङ्ग्रेसलाई डडेलधुरामा सकस हुने देखिन्छ। स्थानीय तह निर्वाचनमा काङ्ग्रेसले 7 मध्ये 4वटा स्थानीय तहमा जित हात पारेको थियो भने 2वटामा एमाले र एउटामा माओवादी केन्द्र विजयी भएका थिए। 52वटा ओडा रहेको डडेलधुरामा एमाले 19 ओडामा जित हात पार्दा काङ्ग्रेसले 17 र माओवादी 16वटामा विजयी भएका थिए। अहिले एमाले र माओवादीको चुनावी तालमेलपछि डडेलधुरामा काङ्ग्रेस कमजोर देखिएको कतिपय मतदाताको विश्लेषण छ।
वाम गठबन्धनले पहिलेको तुलनामा केही न केही असर त गर्छ, धेरै ठुलो असर गर्ला भन्ने जस्तो मलाई लाग्छ। जुन पहिलेको प्रतिशत छ, भोटको पहिलेको प्रतिशत, शेरबहादुर देउवाजीको पहिलेको प्रतिशत जो छ त्यो केही न केही घट्छ होला जस्तो लाग्छ मलाई।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि डडेलधुरामा एक मात्र निर्वाचन क्षेत्र छ। 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा देउवाले 23,920 मत ल्याएर विजयी हुनुभएको थियो। सधैँ अपराजित देउवाले यो पटकको निर्वाचनमा पनि विजयी यात्रालाई निरन्तरता दिनुहुन्छ कि वाम गठबन्धनले बाजी मार्ला भन्ने विषय सबैको चासोको विषय बनेको छ।
दर्शकवृन्द, साँच्चीकै वाम गठबन्धन बनिसकेपछि स्थानीय तहको मत परिणामलाई हेर्ने हो भने अहिलेका नेपाली कङ्ग्रेसका पार्टी सभापति र प्रधानमन्त्री समेत रहनुभएका शेरबहादुर देउवालाई आफ्नै निर्वाचन क्षेत्रमा निर्वाचन जित्नका लागि धेरै सकस गर्नुपर्ने अवस्था देखिन्छ। यो वाम गठबन्धन र प्रजातान्त्रिक गठबन्धनका विषयमा थोरै छलफल गरौँ। यता वाम गठबन्धनले आफ्नो सबै उम्मेदवारहरू प्रक्रियागत रूपमा चयन गरिराखेको छ प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि र यता लोकतान्त्रिक गठबन्धनले नै सबै टुङ्ग्याउने प्रक्रियामा रहेको छ। यद्यपि त्यो उम्मेदवारका सङ्ख्याहरू हेर्दाखेरि युवा उम्मेदवारको सङ्ख्या अत्याधिक न्यून देखिन्छ। त्यसकारण पनि हामी आज यही विषयलाई प्रमुख विषय बनाएर छलफल गर्ने प्रयत्न गर्नेछौँ। हामीसँग यो विशेष प्रदेश र प्रतिनिधि सभाको निर्वाचन र राजनैतिक दलहरूको उम्मेदवारमा युवा सहभागिता कति भन्ने विषय आज हाम्रो मुख्य विषय हुनेछ र यो विषयमा छलफल गर्न हामीसँग तीन मुख्य राजनैतिक दल कङ्ग्रेस, एमाले र माओवादीका विद्यार्थी सङ्गठनका अध्यक्षहरूलाई हामीले निम्ता दिएका छौँ। उनीहरूसँग विशेष छलफल गर्नेछौँ यो युवा सहभागिताका विषयमा। हामीले लामो समयदेखि ती पुराना अनुहारहरूलाई पटक पटक निर्वाचनमा उम्मेदवार बनाउँदै आएको देख्यौँ र तिनीहरूले नै विजय हासिल गरेर आजसम्म यो देशलाई डोहोर्याउँदै ल्याएको देख्यौँ। यद्यपि युवा र नयाँ पुस्ताले अब कसरी देशलाई अगाडि बढाउँछन् भन्ने विषय पनि हेर्न बाँकी छ। त्यसै कारण आजको सन्दर्भमा हामीले यो विषय छनौट गऱ्यौँ। अब युवाहरूलाई पालो दिने या नदिने, राजनीतिक दलले किन आफ्ना पुरानै अनुहारहरूलाई पटक पटक टिकट वितरण गरिराखेका छन्, उम्मेदवार छनौट गरिराखेका छन् तिनै अनुहारलाई भन्ने विषयमा केन्द्रित रहेर हामी आजको सन्दर्भ सञ्चालन गर्नेछौँ। र ती युवाहरूले साँच्चीकै आफ्नो राजनीतिक दललाई कसरी दबाब दिइराखेका छन्, अब युवाहरूले पनि उम्मेदवारी धेरै स्थानमा दिन पाउनुपर्छ र अब पुराना अनुहारहरूलाई सल्लाहकार बनाएर राख्नुपर्छ भन्ने विषयमा युवाहरूले कतिको चासो दिइराखेका छन्, आफ्नो आफ्नो राजनैतिक दलमा कतिको दबाब दिइराखेका छन् र त्यसको निष्कर्ष किन निक्लिराखेको छैन र किन पुरानै अनुहारहरूले निरन्तर रूपमा उम्मेदवारी पाइराखेका छन्, टिकट पाइराखेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामीले आजको सन्दर्भ सञ्चालन गर्नेछौँ। हाम्रा अतिथिहरूलाई हामी यो विश्रामपछि स्वागत गर्नेछौँ हाम्रो स्टुडियोमा र उनीहरूसँग चोटिलो बहस तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ र यो चोटिलो बहस तपाईँहरूले इन्जोय गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। आजको सन्दर्भमा अहिले भने विश्राम लिन्छौँ। विश्राम पछाडि यी तीन मुख्य राजनैतिक दलका विद्यार्थी सङ्गठनका अध्यक्षहरूसँगको चोटिलो बहस तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने समय भएको छ विश्रामको। नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएको छ। यसका लागि उम्मेदवारहरू छनौट गर्दैछन्। राजनैतिक दलहरू धेरै स्थानमा आफ्ना उम्मेदवारहरू तय गरिसकेका छन्। यद्यपि यो सूचीमा फेरि तिनै पुराना अनुहारहरू परेका छन्। साँच्चीकै यी राजनीतिक दलहरूले किन युवाहरूलाई आफ्नो उम्मेदवार बनाउन रुचि देखाइराखेका छैनन्? आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो कुराकानीको क्रममा हामीसँग आज स्टुडियोमा हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयनसिंह महर, त्यसै गरी अनेरा सोभियुका अध्यक्ष नवीना लामा र अनेरा सोभियु क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
नमस्ते।
नयनसिंहजी, तपाईँबाट सुरु गरेँ, किन यी राजनीतिक दलहरूले चाहिँ युवाहरूलाई पत्याइराखेका छैनन्, उम्मेदवारी दिइराखेका छैनन्, कारण के हो जस्तो लाग्छ?
हजुर, पहिलो कुरा चिन्तनको कुरा हो। चिन्तन चाहे मैले बारम्बार कुरा गर्ने गर्छु, बुवा काङ्ग्रेस छ, जेठो छोरा एमाले छ, माइलो माओवादी छ, बाजे चाहिँ राप्रपा नेपाल छ, भनौँ राप्रपा छ। अझ त्यो बाजेको नाति चाहिँ सक्यो भने विप्लव समूह, वैद्य समूहतिर गइरहेछ। फेरि चाहिँ अझ त्यो विदेश गएको कनेक्टिभिटीमा अलिअलि भयो भनेपछि विवेकशील साझा के केतिर गइरहेछ। यो हाम्रो सामाजिक चिन्तनको कुरा हो। त्यस कारणले तात्विक भिन्नता, नेपालको राजनीतिक दलहरूका बीचको तात्विक भिन्नता, उनीहरूको चिन्तनको भिन्नता धेरै छैन। त्यसकारणले पुरानो ढर्राबाट जे जसरी हाम्रो नेताहरूको, त्यही पनि शीर्ष नेताहरूको उमेर समूह छ, उमेर समूहलाई ख्याल राखेर आफ्ना लागि लाभप्रद हुने व्यक्तिहरूको सिलेक्सन पनि पार्टीहरूको एउटा चाहिँ त्यो मूल्याङ्कन पद्धतिभित्र छिरेको जस्तो देखिन्छ। र त्यसमा पनि विशेष गरी युवा र विद्यार्थी सङ्गठनहरूका तर्फबाट पार्टीको महत्त्वपूर्ण ठाउँमा बसेका अथवा भनौँ टिकट वितरणमा बसेका जो जो नेताहरू हुनुहुन्छ उहाँहरूको त झन् शैली नै अनुदार छ, उहाँहरूको उदारवादी शैली छैन, किनकि आफू भोलि रिप्लेस हुने, आफू त्यहाँबाट विस्थापित हुने केही सम्भावना पो रहन्छ कि भन्ने हिसाबले पनि काहीँ न काहीँ केही न केही मूल्याङ्कन पद्धति त्यसरी पनि अगाडि बढेको जस्तो देखिन्छ। यसकारण यी सबै परिस्थितिलाई आफै मात्रै बनिराख्नुपर्ने, मैले त कुरा उठाएको, तीनचोटि टिकट पाइसकेपछि हारेको वा जितेको जे भए पनि उसले टिकट लिनुपर्ने केही जरुरत छैन। यद्यपि पदाधिकारीका सवालमा पूर्व र वर्तमान पदाधिकारी पार्टीको शीर्ष नेताहरू चाहिन्छ, तिनीहरूको कुरा होला, तर सबैलाई टिकट दिनुपर्छ भन्ने कुरा मैले सङ्गठनभित्र पनि उठाएको थिएँ। र नेपाल विद्यार्थी सङ्घबाट हामीले थुप्रै साथीहरूको सिफारिस गरेका थियौँ, 119 जनाको सिफारिस गरेका थियौँ हामीले। अब अहिले टिकट वितरण भइरहेको छ र रुकुममा खडक डाँगी नेपाल विद्यार्थी सङ्घको उपाध्यक्ष बाहेक अरूले वर्तमान कमिटीभित्रका साथीहरूले टिकट पाएको स्थिति देखिएको छैन। यद्यपि अरू थुप्रै युवा साथीहरू धेरै जिल्लामा करिब 50-60 जना एकदम यङ साथीहरू, धेरै नेवी सङ्घको उमेर समूहकै साथीहरू अथवा 30-32 वर्ष उमेर मुनिको साथीहरू चाहिँ टिकट दिएर पार्टीले पठाएको छ। त्यसकारण पुरै यसलाई डिनाइ गरेको, युवाहरूलाई निरुत्साहित गरेको भन्ने त होइन, तर चिन्तन कतै न कतै आफ्नो पुरानो मनोवृत्तिले काम गर्ने भएका कारणले समग्रमा चाहिँ युवाहरू भोलि आए, एकट्ठा भएर पार्टीभित्र आए, पार्टीका मान्छेहरू फेरि सदनभित्र पनि छिर्यो भने कसैले संसदीय दलको नेता बन्न नपाउने, कसैले सचेतक बन्न नपाउने, कोही मन्त्री बन्न नपाउने भन्ने चिन्तनले पनि कतै न कतै झरुघाटा देखिन्छ।
तपाईँको विषयले मैले के बुझेँ भने 100% त नभनौँ, तर केही हदसम्म यो राष्ट्रको हितका लागि भनेर तयार भएको राजनीतिक दलहरू पार्टी हितभन्दा पनि थोरै तल झरेर केही हदसम्म व्यक्तिगत स्वार्थका आधारमा उम्मेदवारी वितरण गर्न तत्पर छन्, केही हदसम्म।
अनि त्यो त देखिएकै छ नि, त्यो सबै दलहरूको चरित्र आम जनतामा र तपाईँहरूले देख्नै भएको छ। मैले तपाईँलाई भने हाम्रो पार्टी नेपाली काङ्ग्रेसले थुप्रै युवाहरूका बारेमा, क्यान्डिडेटहरूका बारेमा समीक्षा गरेको छ। यहाँलाई भने जस्तै 30-32 उमेर समूहको मात्रै करिब 60-65 भन्दा बढी उम्मेदवारहरू मैदानमा गएका छन्। त्यस कारणले यसलाई पुरै डिनाइ गर्यो, यसलाई चाहिँ अलगै राख्यो, युवाहरूलाई दिँदै दिएन भन्ने त होइन, तर युवाहरूलाई मेन मूल प्रवाहमा ल्याउने चाहिँ इन्टेन्सन चाहिँ पार्टीको देखेन।
नवीनाजी, किन पत्याएनन् जस्तो लाग्छ राजनीतिक दलले युवा?
यसमा चाहिँ के छ भन्दाखेरि पुरानो राजनीतिक संस्कारमै हाम्रो नेताहरू, हाम्रो पार्टीहरू चाहिँ अगाडि बढ्न सकिरहेको छैन। युगको कुरा, युगले फड्को मारेको कुरा, समय परिवर्तनको कुरा चाहिँ असाध्यै मिठा गर्नुहुन्छ, तर पनि व्यवहारमा भने चाहिँ असाध्यै सङ्कीर्णता, असाध्यै निरङ्कुशता र सीमित घेराबन्दीबाट चाहिँ फड्को मार्न सकिरहेको छैन। सबैभन्दा दुःख लाग्दो कुरो चाहिँ यही छ। अब यसको कारण पनि छ कि भने उस्तै उस्तै इन्टेन्सनहरू, उस्तै उस्तै प्रवृत्तिहरू, उस्तै उस्तै स्वार्थहरूको मिलेपछि त अब नयाँ कुरो पनि आउँदैनन्, किनभने नयाँ कुराको त नयाँ बहस गर्नु पर्यो। त्यसो भए हुनाले पनि यो हुन सक्छन्। यो चाहिँ आम रूपमा यो प्रवृत्तिलाई अगाडि बढाउन नसक्नु सबैभन्दा चुनौती देख्यो। अर्को कुरा चाहिँ अब यसले कसरी जाने, आजको सन्दर्भमा सबै पार्टीहरूले युवालाई, महिलालाई अब सबैले किन सारेन भन्ने कुरा गर्दाखेरि त अब चाहिँ डरलाग्दो परिस्थिति पनि छ। यो चाहिँ चान्चुने एकदमै भन्ने कुरा होइन कि अब भोलिका राजनीतिक दलको नेतृत्वमा कस्ता मान्छेहरू र कस्ता उमेरका मान्छेहरू र कस्ता युवाहरू आउँछ भन्ने कुराको चाहिँ यो प्रोसेस पनि हो। त्यसकारण यसमा जुन ढङ्गले अहिले कन्जुसाइ जति राजनीतिक दलहरूले पार्टी, हाम्रो पार्टीहरूले चाहिँ जति युवाहरूलाई अहिले अङ्कुश लाउँछन्, जति चाहिँ सङ्कीर्णता आउँछन्, उति चाहिँ भोलिका युवाहरू राजनीतिबाट वञ्चित हुने हो र राजनीतिक चाहिँ गतिशीलतामा युवाहरूलाई चाहिँ आउन नदिनु नै हो। त्यसकारण यो त एकदमै यो कुरालाई त अब चिर्नु जरुरी छ, हेर्नुहोस् होइन। यो कुरालाई चाहिँ पार्टीभित्रै हामीले आम रूपमा चाहिँ बहस गर्ने, अन्तर्क्रिया नगर्ने, दबाब दिएन भने चाहिँ यो भोलि कस्तो नेतृत्व जन्माउने, कस्तो युवाहरू आउने, को युवाहरू आउने त? यहाँ त के हुन्छ, सीमित समूहका, सीमित विचारका, सीमित चाहिँ उमेरका मात्रै हुने भयो कि। अनि त्यो कुराबाट चाहिँ हामीले यो इलेक्सन भन्ने हामी युवाहरूको लागि, आम पार्टीहरूको निम्ति लिडरसिप जन्माउने एउटा चाहिँ ठुलो अवसर हो। यो अवसरमा चाहिँ हामीले पनि हस्तक्षेपकारी भूमिका खेल्नै पर्छ। यो पुरानो जुन खालको प्रवृत्ति, पुरानो संस्कारलाई हामीले तोड्नुपर्छ, तर तोड्न सकिएको छैन। र इभन म जतिको अखिलको अध्यक्षलाई म यो कुनै नेतालाई मेरो एकदम हस्तक्षेपकारी भूमिका पनि मैले भन्न नसक्नु, मेरो कुण्ठित विचारहरू बाहेक मैले के गरेको छैन।
ठिक।
यो मेरो आजको सबैभन्दा चाहिँ दुःख लाग्दो कुरा चाहिँ मैले यही भनेको छु।
रञ्जितजी, तपाईँको विचार पनि बुझौँ, के छ यो युवाहरूलाई चाहिँ राजनैतिक दलले किन पालो दिइराखेका छैनन्, किन तिनै पुरानो अनुहारलाई मात्र टिकट बाँडिराखेका छन् जस्तो लाग्छ तपाईँलाई?
मुख्य कुरा चाहिँ विगतको तुलनामा तथ्याङ्कहरूको आधारमा पनि युवाहरूको सहभागिता कम छैन, बढी छ, तर हामीले अपेक्षा गरे जस्तो, हामीले भने जस्तो चाहिँ भएको छैन। त्यो कुरा साँचो हो। यद्यपि यो निर्वाचनमा बढीभन्दा बढी युवाहरूलाई प्राथमिकता अवसर दिनु पर्थ्यो, तर त्यो हुन सकेन र पार्टीहरूमा पनि धेरै ठुलो दबाब छ जस्तो लाग्छ। युवाहरूले नै धेरै ठुलो दबाब गर्नुभएको छ। दुईचोटि, तिनचोटि, चारचोटिसम्म लडेका, पटक पटक मन्त्री भएका, 60 वर्ष कटेका, उमेर समय अवधिले पनि नेपालको सरदर आयु क्रस गरेका नेताहरूले दोहोऱ्याउनु तेह्र्याउनु हुँदैन भन्ने ठुलो प्रेसर सबै राजनीतिक दलहरूमा छँदैछ। वामपन्थी गठबन्धनका आधारबाट हाम्रो पार्टी र नेकपा एमाले वा गठबन्धनमा सहभागी नेताहरूलाई पनि हामीले संयुक्त रूपमै भनेका थियौँ, 60-40को भागबन्डामा युवाहरूलाई पनि 60 र 40% अवसर र सहभागिता नै गराउनुपर्छ। त्यसो भयो भने पोलिटिक्स अलि ब्यालेन्स पनि हुन्छ, युवाहरूको प्रतिनिधित्व पनि आउँछ, युवाहरूको विषय र विचार पनि आउँछ। त्यो गर्नुपर्छ भनेर भनेका थियौँ। यद्यपि नाम चलेका र अलि समाजले अपेक्षा गरेको, सिङ्गो देशले अपेक्षा गरेका कतिपय नेताहरू छुट्नुभयो, तर यसको अर्थ फेरि युवाहरूको सहभागिता भएन भन्ने कुरा होइन, युवाहरूको सहभागिता चाहिँ भएकै छ। तर हाम्रो पार्टीको आधारमा हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै युवाहरू नै हाम्रो पार्टीबाट सायद हुनुभएको छ, किनभने हाम्रो पार्टीमा धेरै युवाहरूको टिम नै छ, त्यो भएर पनि होला। र समग्रमा हेर्दाखेरि चाहिँ चित्तबुद्धो नभए पनि युवाहरूको सहभागिता छ। हाम्रो सरकार यति हो कि यो हामीले भने जस्तो भएन, हामीले अपेक्षा गरे जस्तो भएन, देशले सिङ्गो युवा पङ्क्तिले अपेक्षा गरे जस्तो चाहिँ अहिले यो भएन। यो दुःखद पक्ष हो। यो परम्परागत राजनीतिले अलिक गाँजेको जस्तो, राजनीति उही परम्परागत ट्रेन्डमा जान खोजेको जस्तो जे देखियो, यसलाई चाहिँ करेक्सन गर्नुपर्छ।
रञ्जितजी, त्यसका लागि तपाईँहरूले आफ्नो पार्टीभित्र गरिराखेको पहल चाहिँ के हो र त्यो पहल गर्दा गर्दै हामीले तपाईँहरूले सोचे जस्तो चाहिँ किन नभइराखेको जस्तो लाग्छ?
यो बाध्यात्मक स्थिति पनि होला राजनीतिक दलहरूको, पार्टीहरूको पनि, किनभने असाध्यै धेरै आकाङ्क्षीहरू हुने, त्यसमा पनि गठबन्धन भएपछि पछाडि हाम्रो जुन 275 मध्येको 165को जुन प्रत्यक्ष प्रणाली हो, त्यो प्रत्यक्ष प्रणालीमा जाँदाखेरि 40 र 60को पोजिसन कायम गर्दाखेरि स्वाभाविक रूपले तयार भएका उम्मेदवारहरू पनि ब्याक भएर त्यसको चाँजो पाँजो मिलाउनु पर्ने स्थिति हुँदाखेरि धेरै ठुलो ठेलामठेल भिडामभिड भएको सायद छ। त्यो कारणले पनि यो पुरा हुन सकेन। तर हामीले पार्टीलाई भनेको कुरा के हो भने 60 र 40%लाई पार्टीभित्र पनि लागू गर्नुपर्छ र यो सङ्घ र प्रदेशको निर्वाचनमा पनि त्यो कुरालाई अवलम्बन गर्नुपर्छ। हामीले त्यो भनेका थियौँ। पार्टी नेतृत्वले हामीलाई त्यो बारेमा आश्वासन दिएको थियो, युवाहरूलाई प्रमोट गर्ने, युवाहरूलाई चाहिँ विभिन्न ढङ्गले आफ्नो चाहिँ अपर्च्युनिटी दिने कुरामा पार्टी छ भन्ने कुरा गर्नुभएको थियो। र हामीले यही भनेका थियौँ, युवाहरूलाई बढी अवसर दिनुपर्छ र अहिलेको यो चाहिँ सङ्घ र प्रदेशको निर्वाचन युवाहरूको निम्ति एउटा अवसरको रूपमा आउनुपर्छ, अभिशापको रूपमा हुनु हुँदैन भन्ने नै हाम्रो कुरा हो।
ठिक। नवीनाजी, तपाईँहरूले कहिलेकाहीँ दबाब दिनुहुन्छ होला, तपाईँहरूको दबाब पर्याप्त नभएको हो कि होइन? तपाईँहरूको पहललाई किन राजनैतिक दलले सकारात्मक रूपमा लिन सक्दैनन्? किन तपाईँहरू चाहिँ सफल हुन सक्नु भइरहेको छैन कि तपाईँहरूको चाहना अनुसार उम्मेदवार डिजाइन गर्नका लागि?
यसको चाहिँ अब मैले टु the पोइन्टमा भन्दाखेरि हामीप्रतिको नेताहरूलाई विश्वास नभएको कि जस्तो लाग्यो। एउटा कुरा चाहिँ यिनी युवा हो, यिनले देश परिवर्तन गर्न सक्छन्, योसँग प्रशस्त अवसरहरू, प्रशस्त काम गर्ने तरिकाहरू र भोलिको दिनमा लिडरसिप गर्न सक्छन् भन्ने कुराको चाहिँ विश्वासै नभएर त नदिया होला नि, अरू के हुन सक्छ त? उहाँहरूको आँखामा हामीप्रतिको त्यो खालको चाहिँ विश्वास नभएको मलाई चाहिँ लागेको, एकदमै मैले मनको कुरै भनेको, अरूसँग नमिल्न पनि सक्छन्। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि मैले अघि पनि भनिसकेँ, यो राजनीतिक जुन खालको हाम्रो संस्कार छ, मनोविज्ञान छ, उहाँले भन्नुभएको जस्तो यो नै नयाँ सिस्टम र नयाँ चाहिँ हामीले चाहिँ युगसँग र नयाँ अरूसँग जोड्नै सकेन क्या, यसलाई आधुनिकीकरण नै गर्न सकेन र यसले युवाहरूले लिडरसिप गर्नुपर्छ भन्ने कुरालाई नै कसैले कसैबाट सुरुवातै नभएको। तपाईँ काङ्ग्रेस हेरौँ त्यस्तो, माओवादी हेरौँ यस्तो, अरू हेरौँ त्यस्तो, एमाले पनि यस्तो, त्यो खालको चाहिँ हामीले एकदम फट्को मार्नै नसकेको भयो। अनि तिनमा चाहिँ के छ भन्दाखेरि अब हामीले हस्तक्षेप गर्दाखेरि पनि के छ भने हामी पनि एकमा एकमा नेताहरूसँग जोड्नु पर्ने र हामी भित्र पनि विभाजित भयो यो वा त्यो त्यो विवाह हामी बिचमा पनि युनिफाइड नभएपछि त्यो भित्र त के हामी युनिफाइड भए पो ए एकै ढङ्गले चाहिँ प्रेसर दियो, दबाब दियो है, यो कुराको चाहिँ एकदम नोटिस गर्नुपर्छ भन्ने। हामी पनि यो र त्योमा विभाजित छ। अनि मैले यो भन्यो भने मेरो नेताले मेरो चाहिँ यस्तो भन्छ भन्ने कुराको यो
यो गुट उपगुटले प्रभावित गरिराखेको छ भन्न खोज्नु भएको हो।
एउटा कारण चाहिँ त्यो पनि भयो मेरो अनुभवमा चाहिँ। त्यस कारण चाहिँ त्यसको हाम्रो दबाबको चाहिँ एउटा मैले जोड्न लागेको यो दुईटा ले कारणले हाम्रो जुन खालको दबाबलाई किन सुनवाई भएन भन्दाखेरि त्यो हाम्रो सुनवाई गर्नको निम्ति हामी बिचको एकता नै भएन, हामी विभाजित छौँ।
यो नवीनाजी मैले जोडिहालेँ
हामी सबै युवाहरू एक भयो भने, हामी सबै सङ्गठनहरूको एजेन्डामा एक भयो भने किन तागत हुँदैन, किन निष्कर्षमा पुग्न सक्दैन? त्यो तागत नै हामीले पनि देखाएनौँ।
यो नवीनाजी मैले तपाईँलाई फेरि यो सोध्न चाहिहालेँ, यो गुट उपगुटमै फेरि एकचोटि लाग्ने हो भने, युवाहरू युनिफाइड नहुने हो भने त फेरि उम्मेदवारी दिएर त्यही पुरानै राजनैतिक दलको जस्तो चरित्र दोहोऱ्याउनु मात्र हुन्छ जस्तो लाग्छ।
हो एकदम। त्यसमा
त्यसरी युवा आउनु र नआउनुले त अर्थ राखेन नि, होइन?
यो अबको युवाहरू हामी जस्तो लिडरसिप, हामी जस्तो अब आउँदै गरेका नेतृत्वहरूले पनि यो हो त्यो भन्दा पनि एजेन्डामा के हामी एजेन्डामा हाम्रो के हो एजेन्डा, यो एजेन्डा भयो भने समग्र राजनीतिमा युवाहरूको चाहिँ नेतृत्व हुन्छन्, समग्र अरू क्षेत्रमा हुन्छन्। संविधानमा आज 33% को कुरो नभए त अब त राजनीति त्यो संविधान नै अवैधानिक हुने भयो नि त। हो त्यो युवाहरूको यो हो भन्ने कुराको उमेरको चाहिँ हामीले कानुनमै गर्नु पर्यो। त्यसको निम्ति हामी एक भएर जानु पर्यो, नभए हामीले के गर्नै सक्दैनन्। हामीले मुखले मात्रै बजाउने हो, मुखले मात्रै भन्ने हो, के हुँदैन। त्यसमा संविधानमै उल्लेख गरेर जानुपर्छ।
नयन सिंहजी, यति धेरै पहल हुने गरेको छ, यद्यपि त्यसलाई राजनैतिक दलहरूले सुन्ने गरेका छैनन्, यो सुनाउनलाई सफल किन नहुनु भएको तपाईँहरू, त्यसको कारण के?
दल भनेको अमूर्त कुरा मात्रै हो। दलभित्र पार्टीका व्यक्तिहरू नै दलको नेतृत्वमा भएको कारणले डिसिजन तिनीहरूले नै गर्ने हो। त्यसकारण हाम्रो प्रेसर पुगेन भन्ने कुरा एउटा कुरा होला। अब सबभन्दा अनुदार त त्यहाँभित्र युवाको प्रतिनिधित्व गएर पार्टीको केन्द्रीय समितिमा बसेका युवाहरू नै पछाडिका मान्छेलाई नआउनु दिन लागेका छन् भने नि मैले, उनीहरू आयो भने हामी रिप्लेस हुन्छौँ, हाम्रो भाग खोसिन्छ भन्ने इन्टेन्सन्स जबसम्म रहिरहन्छ त्यो त्यही हुन्छ। यसबारेमा म धेरै गइनँ चुनावको बेलामा धेरै, अब तिनीहरू मान्छे नै फेरि चुनावमा उठेका छन्, फेरि हाम्रो विरोध भयो भन्ने कुरा होला, फेरि सार्वजनिक मिडियाबाट मैले योभन्दा बढी बोलिनँ। तर इन्टेन्सन जो युवाको प्रतिनिधित्व गएर युवा भनेर केन्द्रीय समितिमा पठाएका छन् उनीहरू नै पछाडिबाट अरूलाई तान्नुको सट्टा अरूलाई घचेट्ने पक्षमा छन्, आउनै दिँदैनन्। त्यो मूल चुरो भने त्यही हो।
हो, यो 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 भनेपछि मलाई एउटा कुरा के विषय याद आयो भने यसमा तिनवटा ग्रुप, एउटा वर्ल्ड ग्रुप जसले निरन्तर चलाइराखेको छ, अर्को त्योभन्दा अलिकति यङ जो बिचमा रहेका छन् र जो उम्मेदवार बनिराखेका छन् पुराना अनुहार तिनीहरूको समर्थनमा छन्, र त्योभन्दा एउटा नयाँ ग्रुप छ जो साँच्चीकै इनर्जेटिक छ, जो केही गर्न चाहन्छ। यो बिचको ग्रुपले चाहिँ ब्यारियर डिजाइन गरिराखेको छ भन्न खोज्नु भएको हो।
पछाडिबाट आउने पछिल्लो पुस्तालाई चाहिँ अलिकति ब्यारियरको काम चाहिँ हामीभन्दा अगाडि प्रतिनिधित्व गरेर गएका नेताहरूले चाहिँ गरिरहेछन्।
यसपालि तपाईँहरूको भातृ यो विद्यार्थी सङ्गठन भनौँ या युवा सङ्गठन भनौँ, यो भातृ सङ्गठनहरूबाट कतिको छ उम्मेदवारी सङ्ख्या हेर्दाखेरि कति जति देखिन्छ?
मैले भने 60-65 साथीहरू चाहिँ चुनावी मैदानमा दुइटै लगाएर छन्, 30-32 को उमेरको रेन्जको साथीहरू छन्।
यता एमालेमा के छ, कस्तो छ रेन्ज हेर्दाखेरि यो विद्यार्थी सङ्गठन र यता युवा सङ्घबाट यसपालि उम्मेदवार टिकट पाउने कति जति छन् जस्तो लाग्छ?
अहिलेको वर्तमानमा त एकदमै कम चाहिँ हुन्छ। मेरो मात्रै भन्ने हो भने मेरो सङ्गठनमा त एकजना महिलालाई सचिवालय सदस्यलाई प्रत्यक्ष प्रदेशमा पाएको छ। त्यसपछि एकदमै तलबाट पनि एकदम जित्न सक्छु, चुनाव लड्छु भन्ने साथीहरूलाई पनि त्यो खालको चाहिँ वातावरण तयार गर्न सफल हुनुभएको छैन मेरो पार्टी एमाले। अनि अर्को कुरा चाहिँ ओभरअल रूपमा युवा सङ्घ अब सबै गर्दाखेरि युवाको सम्मानित प्रतिनिधित्व चाहिँ नेकपा एमाले गर्न सफल हुने होला।
रञ्जितजी यता,
हेर
रञ्जितजी यता के छ माओवादीमा?
हाम्रो पनि त्यही छ, अपेक्षाकृत भएको छैन। यहाँ हामी सबै विद्यार्थी सङ्गठनको साझा मुद्दा जस्तो भएको छ। हामी यसपटकको सङ्घ र प्रदेशको निर्वाचन र उम्मेदवार छनौटमा त्यति सन्तुष्ट छैनौँ र हामीले अपेक्षा गरे जस्तो विद्यार्थीहरूलाई, युवाहरूलाई अवसर दिएन भन्ने, भएन भन्ने कुरामा हामी छौँ।
मैले यो विशेष के हो भने म के मान्छु भने युवाहरूलाई ल्याउनुपर्छ भनेर जुन हामी बहस गरिराखेका छौँ नि, म यसलाई पूर्ण रूपमा सकारात्मक रूपमा किन लिन सक्दिनँ भने युवा आउनुपर्छ राजनैतिक दलबाट भन्ने म मान्दिनँ। युवा आउनुपर्छ भनेर किन भन्छौँ भने कमसेकम म गर्छु भन्ने भावना र एजेन्डाका आधारमा युवालाई दिनुपर्छ भन्छु म। के भन्नुहुन्छ नयन सिंह तपाईँ?
यहाँले भने जस्तै बिना प्लानिङको, बिना आफ्नो कुनै कार्यक्रम बिना, योजना बिनाको कुनै मान्छे पनि राजनीतिमा लागेको हुन्छ जस्तो मलाई लाग्दैन। सबैले कुनै न कुनै आफ्नो प्लानिङ, म कहाँ पुग्ने, मेरो देशलाई कहाँ बनाउने, मेरो समाज कहाँ लैजाने र म कहाँ जाने, कुन बाटो। अहिले तपाईँको ब्याचलर पास गर्ने बित्तिकै प्रस्तावना, थेसिस लेख्ने छ तपाईँ हाम्रो करिकुलममै। थेसिस लेख्दाखेरि नै तपाईँले चाहिँ प्रब्लमहरूको आइडेन्टिफिकेसन, समस्या के हो त्यसको पहिचान गरेर कुन तरिकाले जाने, यहाँ के काम गर्नु पर्ला र यसको मेथड तरिका के हो, भोलि आउने सक्ने सम्भावित खतराहरू के हुन् र त्यो खतरालाई कसरी समाधान गर्ने भन्ने सम्मको एउटा प्रपोजल मेन्टेन गरेर मान्छे पढ्ने भएका कारणले पनि अहिलेको युवा बिना प्लानिङको छ जस्तो मलाई लाग्दैन। तर त्यसमा अलिकति कसैको स्वाभाविक, सबैको एउटै दिमाग हुँदैन, दिमागको दायराहरू फरक हुने भएका कारणले कसैसँग स्पेसल केही क्वालिटीहरू, विशेष क्षमताहरू हुनसक्छ। तर सबै मानिसहरू कुनै मान्छेसँग पनि त्यो उसको प्रस्तावना नै छैन, उसको कार्यक्रम छैन, उसको योजना छैन भन्ने होइन। त्यस कारणले सबैसँग योजना छ, सबैसँग कार्यक्रम छ, सबै केही न केही गर्न चाहन्छन्। तर त्यसमध्ये पनि कोही पछाडि हामी रेसमा जाँदाखेरि 1000 मिटरकै रेसमा पनि कोही 15-20 जना दौड्दाखेरि 1 2 3 4 5 त भइ नै हाल्छ। त्यो स्वाभाविक मान्छेको नेचुरल गुण हो र माइन्ड पनि त्यस्तै हो। सबैको माइन्ड, दिमागलाई तपाईँ एउटै गतिले हिँड्नुपर्छ भन्ने होइन, त्यो सकिँदैन, त्यो छनु पनि छैन। तर राजनीतिभित्र सबै किसिमका मान्छे, तमाम इन्जिनियरहरू आएका छन्, तमाम डक्टरहरू, पिएचडी गरेका पनि, एमबिबिएस पास भएका पनि, एमडीहरू पनि तमाम दर्जनौँ सयौँको सङ्ख्यामा पोलिटिक्सभित्र छन्। तपाईँ एग्रिकल्चरको राम्रो पढाइ गरेका विद्यार्थी पनि यो भित्र छन्, अथवा अरू तपाईँको मानविकीदेखि लिएर व्यवस्थापन विषय पढेका अत्यन्तै टपरहरू, युनिभर्सिटीका टपरहरू, समाजमा आफ्नो केही ख्याति बनाएका तमाम मान्छेहरू राजनीतिसँग सम्बन्ध छन्।
यो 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 माने मैले। अब यसमा चाहिँ तपाईँहरूले जब उम्मेदवारी दिने विषयमा तपाईँ यो बताइदिनुहोस्, जो साँच्चीकै ब्लु प्रिन्ट, विकासका लागि ब्लु प्रिन्ट लिएर आउनेहरू युवा उम्मेदवारहरूले जतिले टिकट पाएका छन् तिनीहरू ब्लु प्रिन्ट बोकेर आएका थिए या कुनै एउटा भातृ सङ्गठनको प्रस्तावमा तिनीहरू टिकट पाएका छन्?
सबैले मलाई के लाग्छ कि म उम्मेदवारी पाउँछु भन्ने एक खाले दिमाग बनाएर काठमाडौँ आएका साथीहरू आफ्नो निर्वाचन क्षेत्रको र आफ्नो क्षेत्रको अथवा केन्द्रसम्मको नेपालको समग्र विकासका लागि उनीहरूको कुनै न कुनै दिमाग बनाएर या त उनीहरूको प्रेसमा त्यो डकुमेन्ट आउँदैछ, कसैको आइसकेको छ, सबै आफ्नो आफ्नो दिमाग बनाएर बसेका छन्। र हरेक ठाउँमा पार्टीले जुन समीक्षा घोषणापत्र निर्माण गर्नका लागि, नीति तथा कार्यक्रम बनाउनका लागि जुन बहस गर्यो, तल्लो निकायको जुन उनीहरूको राय परामर्शमा आएको छ, त्यति बेला पनि ती उम्मेदवारमा हामी सरिक हुन खोजेको के समानुपातिक के प्रत्यक्ष सयौँका सङ्ख्याका साथीहरूको त्यहाँ विचार छ। त्यही हो साझा विचार, कलेक्टिभ भर्सन भनेको घोषणापत्र हो, त्यो पनि आएको छ। र व्यक्तिगत आफ्नो निर्वाचन क्षेत्रका लागि चाहिने विकास, मानवीय विकास अथवा भौतिक विकास, जे जति विकासको छ, म मेरो क्षेत्रको जनसङ्ख्या, मेरो क्षेत्रको भूगोलको यसरी विकास गर्छु भन्ने कन्सेप्ट आफ्नो दिमागमा बनाएर कसैले त्यो लिखित लिपिबद्ध नै गरेर प्रेसमा छ, प्रेसबाट कसैको रिलिज भइसकेको छैन, तर हरेकसँग त्यो दिमाग छ र त्यसलाई अकोमोडेट गरेर एक ठाउँमा ल्याएर घोषणापत्रका रूपमा समेत सार्वजनिक भइसकेको छ। हिजो मात्रै नेपाली काङ्ग्रेसको घोषणापत्रमा हामीले बेरोजगार भत्ताका कुरादेखि लिएर थुप्रै शिक्षाका कुरादेखि लिएर थुप्रै सामाजिक रूपान्तरणका कुराहरू अटाएको। त्यो भनेको कुनै एउटा नेता, अमुक नेताले मात्रै बनाएको होइन, हाम्रो तल्लो लेभलको साथीहरूको पनि, इकाइ लेभलको साथीहरूको पनि भर्सन त्यहाँ प्रतिबिम्बित हुन्छ। त्यस कारण त्यो केही नगएर, कसैको दिमाग नभएर, यो केही नगएर खालि यहाँबाट खल्तीमा टिकट हालेर लग्यो भन्ने चाहिँ होइन।
नवीनाजी, साँच्चीकै यो युवाहरूलाई दिनुपर्छ भनिरहँदा यो भातृसँग उपगुट भनौँ न, गुट उपगुटबाट रिफर भएर आएका युवाहरूलाई दिनु हुँदैन र जो साँच्चीकै ब्लु प्रिन्ट बोकेर बसेका छन् तिनीहरूलाई दिनुपर्छ भन्ने विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, यो त यस्तो हो, हामीले कस्तो चाहिँ बिरुवा रोप्ने र कस्तो चाहिँ फल फलाउने भन्ने कुरा चाहिँ हाम्रो पार्टीले नै गर्ने हो। पार्टी भनेको चाहिँ हजारौँ हजारौँ युवाहरू, हजारौँ हजारौँ देशका सञ्चालकहरू जन्माउने एउटा फ्याक्ट्री पनि हो। त्यसकारण सांसद कस्तो बनाउने भन्ने कुरा चाहिँ देश कस्तो बनाउनेसँग पनि जोडिन्छ। त्यसकारण त्योसँग विचार, त्योसँग क्षमता, त्योसँग एउटा लगानी चाहिँ पार्टीप्रति नै झुकाव हुनुपर्छ। तपाईँको चाहिँ यहाँ के छ भन्दाखेरि हाम्रो पार्टीले मलाई एकदम विश्वास छ, एउटा देशको एउटा सांसद बनाउने कुरामा चाहिँ कुनै मान्छेको गोजीबाट र कुनै गुटबाट सिफारिस भएका र कुनै चाहिँ फ्याक्ट्रीका सञ्चालक चाहिँ बनाउनुहुन्न, यो चाहिँ मलाई विश्वास छ। यदि त्यो खालको चाहिँ मान्छेलाई एउटा विधि प्रोसेसमा गएन भने त्यो चाहिँ सबैभन्दा दुर्घटना पनि हुन्छ। आज मैले सुन्दैछु विगतमा चाहिँ नेकपा एमालेको तर्फबाट माननीय बनाएको माननीय विनोद चौधरीहरू जस्ता मान्छे चाहिँ नेपाली काङ्ग्रेसमा गएर बनायो भन्ने कुरा कता कता अनलाइनमा सुनिन्छन्। यस्तो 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 खालको राजनीतिक सिस्टमले चाहिँ यो देशको समृद्धिको हामीले कल्पना गर्न सक्दैनौँ।
त्यो आफूसम्म भएसम्म ठिकै छ, अर्कामा भए चाहिँ गलत हुन्छ भन्ने जस्तो हो।
अनि त्यसकारण होइन, त्यो होइन, त्यो आफै व्यक्तित्व विनोद चौधरी भनेको त यो देशको एउटा चाहिँ राष्ट्रिय उद्योग राष्ट्रको एउटा चाहिँ मालिक हो नि। हामी राष्ट्रसँग उहाँलाई चाहिँ सम्मान गर्छौँ, तर उहाँ भनेको कुनै पदसँग बिक्ने हो र कुनै उहाँ भनेको त मलाई लाग्छ कि आजको समावेशीले के अरे चाहिँ एउटा क्षेत्र, जाति, भाषा, धर्म, पेसालाई त सम्मान गरेको छ, तर समावेशीको नाममा चाहिँ एउटा राष्ट्रिय व्यक्तित्वहरू बिक्नु हुँदैन क्या। तर उनीहरूले राष्ट्रिय के अरे चाहिँ उन्नति र समृद्धिसँग नै त्यो सेक्टरमा हामीले चाहिँ प्रमोट र सम्मानित गर्ने हो। तर सांसद बन्नको निम्ति चाहिँ तपाईँको कुनै कलेजको मालिक बनाउने, तपाईँको कुनै चाहिँ एनजिओको कर्मी बनाउने, अनि तपाईँको चाहिँ कुनै हिमाली बेगमा चाहिँ सञ्चालन गरेका चाहिँ त्यहाँ चाहिँ के अरे चाहिँ छुट्टै प्रशोधन, जडीबुटीको प्रशोधन गर्ने मान्छेले त्यसै बढाउने हो, त्यो नेता बनाउने हो। नेता बनाउने भन्ने कुरा हिजो आन्दोलन गर्ने, देशप्रतिको चाहिँ झुकाव राख्ने, राष्ट्रप्रति चाहिँ काम गर्ने, नेकपा एमालेको विचार सिद्धान्त के हो, हिजो उसले नेकपा एमालेको पार्टी सदस्य कति लिए होइन, उसले कति बलिदान दिए, उसले कति जेल खाए, त्यो हो कि मापदण्ड चाहिँ।
ठिक छ।
त्यसकारण त्यो त्यस्तो युवाहरूलाई नै बढाउँछन्, त्यस्तो युवा नै बढाउनु पर्छन्। यदि त्यस्तो भयो भने चाहिँ त्यो हुन्न भन्ने कुरामा हाम्रो पार्टी चाहिँ एकदमै सिरियस, एकदम जिम्मेवारीपूर्वक छ भन्ने कुरामा मैले चाहिँ यहाँहरूलाई भने।
रञ्जितजी, कतिको देखिन्छ साँच्चीकै युवाहरू जो म नेतृत्व लिन्छु भन्ने चाहना राख्छन् नि, तिनीहरू साँच्चीकै ब्लु प्रिन्ट बोकेर विकासका लागि, समृद्धिका लागि ब्लु प्रिन्ट बोकेर बसेका छन् या सङ्गठनको उपगुटको फोर्समा माथि उक्लिएका छन्, के देख्नुहुन्छ?
धेरै जसो युवाहरू चाहिँ जो राजनीतिक आन्दोलनमा लामो समय जीवन व्यतीत गर्नुभएको छ, सिङ्गो देशको बारेमा, विकास र समृद्धिको बारेमा, देशको विभिन्न प्रकारका समस्याहरूको बारेमा नजिकबाट जानकार हुनुहुन्छ, उहाँहरूसँग ब्लु प्रिन्ट नै छ धेरैसँग। तर राजनीतिक रूपले अलिकति विकृति पनि कस्तो आएको छ भने अघि यहाँ चर्चा भए जस्तो व्यापारीहरू युवाकै रूपमा, अरू विभिन्न प्रकारका व्यवसाय गरेका मान्छेहरू, पोलिटिक्सभन्दा बाहिरका मान्छेहरू आदि इत्यादि आफ्नो विभिन्न पहुँचका आधारबाट, विभिन्न व्यक्तिको आफ्नो निकटताको आधारबाट पनि राजनीतिमा आउने व्यक्तिहरू छन्। उनीहरूसँग चाहिँ ब्लु प्रिन्ट होइन, उनीहरूसँग पहुँच छ, उनीहरूसँग पैसा छ र उनीहरूले त्यसकै आधारबाट राजनीति गर्न चाहेका छन्। त्यसैले यहाँ चर्चा भए जस्तै राजनीतिमा लामो समयदेखि क्रियाशील र देशको निम्ति केही योजना र कार्यक्रम भएका मान्छेहरूलाई ल्याउनुपर्छ, त्यो ती मान्छेहरू मात्रै आउनुपर्छ। र अहिलेको सन्दर्भमा जति पनि युवाहरू राजनीतिमा आउने कुरा छ, राजनीतिमा आउने अथवा चाहिँ उम्मेदवार बन्नु पर्यो भन्ने कुरा छ, मलाई लाग्छ अधिकांश युवाहरूमा चाहिँ योजना र कार्यक्रम सहितको युवाहरूको टिम छ र त्यो टिमलाई नै राजनीतिक दलहरूले पनि वास्तवमा अवसर दिनुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ। यो मैले छोटो छोटोमा तपाईँहरूलाई सोध्न चाहिहालेँ। नैनसिंहजी, यति धेरै नेता बन्ने या नेतृत्व गर्ने मोह किन हुँदो रहेछ?
अब राजनीति समग्र नीतिहरूको प्रधान नीति भएका कारणले तपाईँको पत्रकारिता, अरूको व्यापार, अरूको शिक्षा अथवा अरूको उद्योग वाणिज्य जति छ सबै कुरा त्यसैबाट गाइडेड हुन्छ। पोलिटिक्स भनेको अम्ब्रेला हो। अम्ब्रेला चुहिने भयो भने तलका मान्छेले पानीबाट भिज्नुपर्ने हुन्छ, समस्या आउँछ। त्यसकारण अम्ब्रेला अलिकति राम्रो हुनुपर्छ, अम्ब्रेला चाहिँ नचुहिने किसिमको हुनुपर्छ, डह्रो हुनुपर्छ भन्ने इन्टेन्सन मान्छेको प्रारम्भिक दिमागमा पर्छ, भनौँ न युवा अवस्थामा। कार्ल मार्क्सले तपाईँको 28-29 वर्षको उमेरमा कम्युनिस्ट मेनिफेस्टो लेख्यो भन्छौँ नि हामी। त्यो उमेरमा मान्छे सुधारका लागि साँच्चीकै रिभोल्युसनरी हुने र प्रगति गर्नुपर्छ, राम्रो कार्यक्रम ल्याउनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर सोध्छ। र त्यो सबै कुराको परिपूर्ति भनेको पोलिटिक्सबाटै हुने भएका कारणले अन्ना हजारेले इन्डियामा त्यत्रो ठुलो आन्दोलन गर्यो, तर अन्ना हजारेले आफैले त्यसलाई एक्जिक्युट गर्न सकेन, त्यसलाई कार्यान्वयन गर्न सक्ने उहाँसँग सामर्थ्य थिएन। त्यसको लागि सरकार अल्टिमेटली प्रधानमन्त्री मन्त्री परिषदलाई नै भन्नुपर्ने भयो, जे जति विधेयक कानुन नीति नियम जति चेन्ज गर्नुपर्ने छ, अथवा जुनसुकै ठाउँका पनि सामाजिक आन्दोलनलाई पनि अझ त्यसको कार्यान्वयन गराउनुको लागि चाहिँ जानुपर्ने सरकार समक्ष हुन्छ। सरकार गाइडेड भनेको पोलिटिक्सबाट कोही न कोही तपाईँ नभए पनि अर्को मान्छे भए पनि कोही न कोही आएर सरकार चलेको हुन्छ, कुनै न कुनै मान्छे त्यहाँ बसेको हुन्छ। त्यस कारणले त्यहाँ गएर म रुलिङ गरेर समाजलाई म राम्रो बनाउन सक्छु, देशलाई राम्रो बनाउने मेरो सपना छ, यो कार्यान्वयन गराउनुको लागि म राजनीतिमा छिर्छु भनेर मान्छे एउटा आफ्नो आफ्नो युवा अवस्थामा एउटा दिमाग निर्माण गर्छ, माइन्ड सेट गर्छ र त्यसपछि ऊ दौड्छ। यद्यपि प्राप्त गरिसकेपछि उसले उसका भनाइ र उसको सोच र उसका गराइमा तात्विकता मत भिन्नता रहन्छ, किनकि मान्छे स्वार्थी हुन्छ। पदमा पुगिसकेपछि, कुर्सीमा पुगिसकेपछि उसले हिजोका कुरा बिर्सिने, आजका नयाँ साथीहरू, नयाँ पार्टनरहरू, नयाँ कार्यक्रमहरू, हिजोका योजना बिर्सिँदै जान्छ। त्यो मान्छेको सङ्गतले पनि हुन्छ, तर सबैमा हुँदैन, केही मान्छे त्यस्तो पनि हुन्छ। त्यस कारणले यो माइन्डसेटलाई कार्यान्वयन गराउनका लागि उसले राजनीतिमा हाम फाल्नु खोज्छ, राष्ट्र चलाउनु खोज्छ, संसारकै नेता बन्नु खोज्छ। संसारमा कोही युएनका माध्यमले, संयुक्त राष्ट्र सङ्घका महासचिवका माध्यमले संसारमै रुल गर्नु खोज्छ। कोही ठुल्ठुला बिग नेसनहरू आफ्नो कसैले सेक्युरिटी ठुलो छ भनेर दम्ब लगाउँछन्, कसैसँग ठुलो इकोनोमिक छ, मसँग ठुलो अर्थतन्त्र भएको देश हो, अथवा कसैले मसँग ठुलो जल सम्पदा बिजुली निकाल्ने देश हो, अथवा कसैले म ठुलो मात्रामा आधुनिक तपाईँका मेकानिकलका सामानहरू मैले सेल गर्छु भनेर संसारमा प्रभुत्व जमाउँछ। जे जस्तो कुरा भए पनि सबै गाइडेड पोलिटिक्सबाट हुनेको भएको कारणले राजनीतिका प्रति मान्छे बढी चाहिँ लगाव रहन्छ। तपाईँ अहिले पनि हेर्नुहोस्, ठुल्ठुला व्यापारीहरू, ठुल्ठुला कन्ट्र्याक्टरहरू, ठुला ठुला तपाईँहरूकै पत्रकारहरू, ठुला ठुला लयरहरू, अल्टिमेटली लास्टमा उनीहरू कहीँ न कहीँ राजनीतिसँग सम्बद्ध भएर संसदमा छिर्नु खोज्ने, संसदबाट मन्त्री बन्न खोज्ने, मन्त्रीबाट आफ्ना दिमागमा जे सेट थियो हिजो त्यो कार्यान्वयन खोज्ने अभ्यास गर्छन्। अब सक्छन् सक्दैन, त्यो परिस्थिति अनुकूल नपनि हुनसक्छ। त्यस कारण त्यो हो, त्यो राजनीति भनेको तपाईँको चिन्तनलाई कार्यान्वयन गर्ने प्रमुख चिज नै त्यही भएको कारणले त्यहाँ गएर त्यहाँ रुल गर्नु खोज्छ। भने कार्यकारी अधिकारको प्रमुख व्यक्ति बन्यो भने अनि म देशमा रुल गर्छु, संसारमा रुल गर्छु भन्ने मान्छेको जो सपना हुन्छ, सपना कार्यान्वयनका लागि राजनीतिमा मान्छे हाम फाल्छन्।
नवीनाजी, यही देख्नुहुन्छ यो नेता मोह, सत्ता मोह या शक्ति मोह चाहिँ किन हुन्छ मान्छेमा?
यो चाहिँ बिल्कुल यो गलत तर्क हो जस्तो लाग्छ मलाई। किन मोह हुन्छ भन्ने कुरा, समग्रमा सत्ता भनेको चाहिँ नीति हो, राजनीति भनेको नीति हो। त्यो नीति भनेको चाहिँ मान्छेको जीवन कसरी व्यतीत बनाउने, कसरी समृद्ध, कसरी खुसी बनाउने भने चाहिँ सिङ्गो राष्ट्रको जनतालाई कसरी खुसी पार्ने, कसरी उनीहरूको सुरक्षा गर्ने, स्वास्थ्य, शिक्षा, रोजगार, 4 जात 36 वर्ण भन्छ नि, 125 भन्दा बढी जातिहरूको भाषा, धर्म, संस्कृति छ। हामी अहिले चाहिँ गाउँपालिका, नगरपालिका, प्रदेश, हाम्रो यत्रो 7वटा प्रदेश छ, त्यसको कस्तो खालको चाहिँ त्यहाँको चाहिँ सपना, त्यहाँको चाहिँ समृद्धि राष्ट्र, समृद्धि सरकार बनाउने, त्यो समृद्धि र सुन्दर नेपाल बनाउने सपना जो कोहीको लागि पनि आकर्षण हुन्छ। र झनै एकदमै हामी जस्तो राजनीतिमा एकदमै ड्युटिफुल भएर लागेको युवाहरू, जो सपनामा सधैँ अगाडि बढ्ने, सपना देख्ने युवाहरूको निम्ति त त्यो त दिन प्रतिदिन मोह र आकर्षणको विषय बन्दै हुन्छन्। त्यसकारण चाहिँ यो राजनीति यो हो, हामीले देखेको राजनीति, हामीले बुझेको राजनीति, मान्छेको जीवन, मान्छेको जगत, मान्छेको भ्रममा चाहिँ विश्वलाई नेपाल कस्तो बनाउने भन्ने कुरा देखेको हुनाले नै यो प्रति मान्छेको हुन्छन्। तर आज त्यस्तो छैन कि आज सत्तामा बसेका, सरकारमा बसेका प्रधानमन्त्री, मन्त्री, कर्मचारी यिनीहरू दिन प्रतिदिन चाहिँ विकर्षण र एकदमै बेठिक ढङ्गले प्रस्तुत हुँदैछन्। त्यहाँ बसेका मान्छेहरू भ्रष्टाचार, कुख्यात, विभिन्न खालको आरोप र प्रत्यारोपमा कुठित भन्न वञ्चित भएको छ।
त्यसरी यो राजनीतिप्रतिको यति धेरै विकर्षण छ कि अब त्यो राजनीतिप्रतिको आकर्षण बढाउनको निम्ति त्यस्ता महत्त्वाकांक्षी, त्यस्ता सपना, त्यस्ता खालका चाहिँ देख्ने युवाहरू चाहिँ अहिले आकर्षण छन्। त्यसकारण चाहिँ हामी त्यसको नेतृत्व गर्न चाहन्छौँ। त्यस्तो समाज, त्यस्तो सरकार, त्यस्तो प्रदेश र सिङ्गो राष्ट्र त्यो बनाउन चाहन्छौँ। त्यसकारण चाहिँ हामी चाहिँ युवाहरूलाई राजनीतिमा आउनुपर्छ र राजनीति सँगसँगै देशका अरू सेक्टरमा पनि नेतृत्व लिनुपर्छ, ब्युरोक्रेसीमा कर्मचारीमा लिनुपर्छ, अरू विभिन्न खालका सामाजिक सङ्घ संस्थामा जानुपर्छ, अरू विभिन्न खालका चाहिँ न्यायपालिकामा जानुपर्छ। यो सबै सेक्टरमा चाहिँ युवाहरू आउनुपर्छ। त्यसका निम्ति संविधानमै नीतिमै चाहिँ हामीले किटान गर्नुपर्छ कि उमेरको जसरी हकबन्दी लगाएका छन्, जसरी युवाहरूले राजनीतिमा गर्न अगाडि बढ्नको निम्ति गर्नुपर्छ, यो चाहिँ पार्टीले त्यस्तो खालको नीति बनाउनुपर्छ र त्यस्तो नीति बनाएपछि त्यो नीतिमा लाएर चाहिँ पार्टीहरूले चाहिँ आफ्नो चाहिँ सभासद दिने, आफ्नो विभिन्न कार्यपालिका, न्यायपालिका, व्यवस्थापालिकामा लाने त्यो खालको फिगर पार्टीले लिनुपर्छ। नेकपा एमाले यस्तो व्यवस्थित पार्टी बनाउनको निम्ति आज तयार छौँ। त्यसैको चाहिँ आधारमा तपाईँलाई थाहै भन्नै पर्छ, वाम एकताको गठबन्धन हामीले गरेको छौँ। त्यो भनेको चाहिँ एउटा स्थायी त्यो सरकार, एकदम स्थायी विकास, समृद्धि राष्ट्र। आज 6 महिनामा 6वटा प्रधानमन्त्री चेन्ज हुन्छन्। तपाईँको को मन्त्री, कतिवटा मन्त्री छ भन्दाखेरि म जस्तो 24 आवर काम गरेको राजनीति गर्न हिँडेका मान्छेलाई मलाई सबै मन्त्रीको नाम थाहा छैन। यस्तो कुनै देश हुन्छ? राज्यको ढुकुटी सकाउने दिन प्रतिदिन आफ्नो गोजीबाट मन्त्री दिने कुनै देश हुन्छ?
यो
त्यसकारण हामीले भनेको चाहिँ यो राष्ट्रको आकर्षण चाहिँ युवाहरू र नेतृत्व गराउनको निम्ति स्थायी सरकार, समृद्धि सरकार, हामी लोकतन्त्र, राष्ट्रियता, स्वाधीनता, यो एकदमै विभिन्न खालका राष्ट्रियता होइन, आम रूपमा हिमाल पहाड तराई चाहिँ पहाडले हेर्ने राष्ट्रियता, सुन्दर राष्ट्रियता भित्र हामीले दलित, जनजाति, मधेसी, महिला सबैको चाहिँ अधिकारको सुनिश्चित सहितको चाहिँ आकर्षण बनाउनको निम्ति हामी चाहिँ समाजवादमुखी संविधानको कार्यान्वयन गर्नको निम्ति यो युवाहरूको निम्ति आकर्षण, युवाहरूको निम्ति यो सपना बोकेको युवाहरूको निम्ति यो छ। आजको यो गरे जुन खालको राजनीति छ यो असाध्यै असफल राजनीति छ, असफल नेतृत्व भइरहेको छ, यसमा विकृति विसङ्गति छ, यसलाई नयाँ मोड दिनको निम्ति हामीले आकर्षण बनाउनु पर्नेछ।
रञ्जितजी, यो नेतृत्व लिने मोह किन हुन्छ जस्तो लाग्छ? नेता बन्ने मोह किन हुन्छ जस्तो लाग्छ?
पहिलो कुरा त यसको कुनै क्राइटेरिया भएन जस्तो लाग्छ हैन। नेता बन्नको लागि जुनसुकै प्रकारको जोसुकैले पनि पाउन सक्ने, गर्न सक्ने, यसको कुनै नीति विधि पनि भएन एउटा। दोस्रो कुरा भनेको चाहिँ सरकारमा गएपछि, सेवा सुविधामा गएपछि, राजनीतिक रूपमा माथिल्लो पोस्टमा पुगेपछि जे पनि गर्न पाउने सत्ता शक्ति आदि इत्यादि यस्तो प्रकारको छ। तेस्रो नम्बर कुरा चाहिँ देशले स्थायित्व लिन सकेको छैन, हामीले विकास र समृद्धिमा जान सकेका छैनौँ, हरेक मान्छेलाई रोजगार दिन सकेका छैनौँ र मान्छेलाई लागेको छ कि राजनीति गरिसके पछाडि सबै कुराहरूको प्राप्त हुन्छ। त्यो व्यापारमा नहुन सक्छ, घाटा हुन सक्छ, व्यवसाय भनेको जस्तो नहुन सक्छ, खेतीपाती नहुन सक्छ, अरू अरू नहुन सक्छ, तर राजनीतिमा चाहिँ माथि पुग्यो भने त्यहाँ जुनसुकै बेला अलिकति अवसर पाइयो भने जे पनि गर्न सकिन्छ भन्ने प्रकारको एउटा नकारात्मक ट्रेन्डको विकास भयो कि जस्तो लाग्छ। तर अहिले पछिल्लो चरणमा जुन संविधान, नयाँ संविधान जारी भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ र संविधानको कार्यान्वयनतिर जाँदैछ। मलाई लाग्छ यसमा थ्रेसहोल्डको पनि व्यवस्था गरिएको छ। त्यसले राजनीतिमा जुन प्रकारको सत्ता लालसा वा शक्ति आर्जन गर्ने र ठाउँमा पुगेर यो वा त्यो प्रकारका आकाङ्क्षाहरू पुरा गर्ने जुन प्रकारको नकारात्मक ट्रेन्ड थियो, यसलाई केही हदसम्म यसलाई रोक्छ। र विकास र समृद्धिको नयाँ अभियानमा जाँदाखेरि संविधान कार्यान्वयनको विषयमा अगाडि बढ्दै जाँदा यो निर्वाचनले राजनीतिक स्थायित्व दियो भने सायद यो प्रकारको समस्या अलि हल हुन सक्छ। तर फेरि पोलिटिक्स इन कमान्ड भन्ने जस्तो सम्पूर्ण कुराको नेतृत्व राजनीतिले गर्ने भएको हुनाले राजनीति आफैमा पावर चाहिँ हो। यो परापूर्वकालदेखि चाहे सबै प्रकारका प्लेटोदेखि, प्लेटोको आफ्नो आदर्श राज्यदेखि यहाँसम्म आउँदाखेरि राज्य चाहिँ केही न केही हो, महत्त्वपूर्ण कुरा हो, जसले समाजको, सिङ्गो देशको, अर्थतन्त्रको, विश्वभरिका समुदायहरूसँगको मानवीय आवश्यकताहरूको एउटा चाहिँ सम्बोधन गर्ने, त्यसको नेतृत्व गर्ने संस्था भएको हुनाले यो स्वाभाविक रूपमा यो आफैमा यसको अधिकार छ।
यसको आफ्नो चाहिँ शक्ति छ, यसको आफ्नो कार्यक्षेत्र छ। तर यसको जुन मिसयुज हुने जुन खतरा हो अथवा चाहिँ नकारात्मक पक्ष हो, त्यो कुरा निकट भविष्यमा हामीले हटाउनुपर्छ। त्यो हटाउनको निम्ति चाहिँ अब परम्परागत राजनीतिबाट माथि उठेर युवा समुदायले नै, युवा वर्गले नै जो सत्ता र शक्तिमा पुग्छ उसले पनि त्यहाँ पुगेपछि जनताप्रति उत्तरदायी भएर लोक कल्याणकारी राज्यको एउटा अवधारणा अनुरूप आफूलाई ढालेर र जो सत्ताभन्दा बाहिर छ उसले पनि सकारात्मक ढङ्गले लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप जनतालाई शासन गर्नको निम्ति हामीले चाहिँ दबाब दिने, विभिन्न ढङ्गले सल्लाह र सुझावहरू दिने यस्तो प्रकारको रचनात्मक कामहरू गर्नुपर्छ होला जस्तो लाग्छ।
ठिक छ। यो मैले एउटा विषय, हामीसँग एकदम छोटो समय छ विश्राम अगाडि, तपाईँहरूसँग म एक एक लाइन मात्र उत्तर चाहन्छु। यो आइस ब्रेक गरौँ अनि त्यस पछाडि यस विषयमा डिटेलमा विश्रामपछि कुरा गरौँला। यो राजनैतिक दलहरूले कहिल्यै राजनैतिक ब्याकग्राउन्ड नभएका व्यक्ति जो उद्योगी, व्यवसायी, ठेकेदार लगायत जोसँग पारिवारिक रूपमा पुर्ख्यौली सम्पत्ति भएका व्यक्तिहरूलाई चाहिँ चुनावको 2-3 महिना अगाडि राजनीतिमा छिराउने अनि टिकट वितरण गर्ने प्रवृत्ति एउटा जो हुन्छ, त्यसले चाहिँ सङ्घर्षशील रूपमा राजनीति गरिरहेका व्यक्तिहरू जो वृद्ध उमेरकै हुन् उनीहरूले लामो समयदेखि टिकटको प्रतीक्षा गरिराखेको त्यो हटाउने एउटा उहाँहरूलाई स्पेस नदिने वातावरण त सिर्जना गरेको छ, सँगै युवाहरूलाई पनि त्यसले असर गरेको छ। यस विषयमा तपाईँहरूसँग एक एक सेन्टेन्स मात्र चाहन्छु अनि विश्राम लिएर यो विषयमा डिटेलमा कुरा गर्छौँ। नयन सिंहजी, के भन्नुहुन्छ, यस्ता व्यक्तिलाई उम्मेदवार बनाइराखेका छन् राजनीतिक दलले यस विषयमा?
जुनसुकै हालतमा पनि सत्तामा स्थापित हुने चरित्र बोकेको कारणले राम्रा मान्छेहरू पछि पर्ने र अवसरवादीहरूलाई स्थान दिने चलन चलेको छ। त्यही हो,
ठिक छ। नवीनाजी, यो प्रवृत्तिलाई एक सेन्टेन्समा के हो भनिदिनुहोस्, पछि डिटेलमा कुरा गरौँ।
यो चाहिँ कुशल राजनीतिक सिस्टम र कुशल नेतृत्वको असफलको कारणले यस्तो बिग्रिँदै आइरहेछ।
रञ्जितजी?
यो राजनीतिको एउटा विकृत पक्ष हो। यसलाई हामीले नरोकिकन राजनीतिले सही ढङ्गले जनताहरूको पक्षमा काम गर्न सक्दैन।
ठिक छ, छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः कुराकानीको क्रमलाई जोड्नेछौँ। दर्शकवृन्द, आज हामी विशेष गरी प्रदेश र प्रतिनिधि सभाको निर्वाचन जुन नजिकिएको छ यस विषयमा राजनैतिक दलहरूले युवाहरूलाई किन उम्मेदवार बनाउन सकिराखेका छैनन्, उनीहरूको उम्मेदवारको सङ्ख्या किन चाहे जस्तो र सोचे जस्तो हुन सकिराखेको छैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ।
हिँड्नुपर्छ।
कुराकानीको क्रम जारी रहनेछ, तर अहिलेलाई भने समय भएको छ विश्रामको। नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, हामीले आजको सन्दर्भमा नजिकिँदै गरेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा राजनैतिक दलहरूले युवा र महिला उम्मेदवार कति उठाए भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ र यो कुराकानीको क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ अनेरा सोभियोका अध्यक्ष नवीना लामा। स्वागत छ
नमस्ते।
नवीनाजी। हामी थोरै यो प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा महिला उम्मेदवारका विषयमा कुरा गरौँ। यो महिला उम्मेदवार किन यति कम उठाइराखेको छ राजनैतिक दलहरूले?
यो चाहिँ अब असाध्यै चिन्ताको विषय, असाध्यै चाहिँ खोजको विषय हामीलाई पनि लागेको छ। आधा आकाश ओगटेको महिलाहरू जनसङ्ख्यामा रहेको यति चाहिँ महिलाहरूलाई अझ साँच्चै हो भने सबै पार्टीले निकै चाहिँ कमजोर प्रस्तुत गर्नुभएको छ। अब नेकपा एमाले पनि असाध्यै यसको विषयमा चाहिँ असाध्यै बहसको विषय, एजेन्डाको विषय बन्नुपर्छ जस्तो मलाई लाग्छ। यद्यपि यति धेरै परिवर्तन चाहने महिला नेतृत्वहरू, एकदम क्रान्तिकारी नेतृत्वहरूले के बोल्नु भएको छैनन्। महिला आन्दोलनको कुरा गर्ने, महिला आन्दोलनको यति धेरै उपलब्धि, 33% आमाको नामबाट नागरिकता, त्यसपछि महिला हिंसामा भएका सबै खालका चाहिँ हिंसालाई अन्त्य गर्ने कुराको जुन खालको नेतृत्व गर्नुभएको यो देशको राष्ट्रपतिज्यूलाई म एकदमै सम्झिरहेको छु। एकदमै उहाँलाई चाहिँ देखिरहेको छु कि सायद उहाँ जस्तो नेतृत्व भइदिएको भए अहिले पार्टीको नेतृत्वमा महिलाहरू चाहिँ 33% महिलाहरूमा आधा चाहिँ महिलाहरू प्रत्यक्षमा टिकट पाउनुहुन्थ्यो कि भन्ने कुरा यति धेरै मनमा सोचिरहेको छ कि अब नेतृत्वहरू के भइरहेछन्, पार्टीहरूले महिला नेतृत्वहरूलाई किन यस्तो गरिरहेछन् भन्ने कुरामा असाध्यै निरङ्कुशता, असाध्यै धेरै अविश्वास चाहिँ प्रस्तुत गर्नुभएको छ।
यो निर्वाचनमा उम्मेदवारको सूचीलाई हेर्दाखेरि चाहिँ प्रत्यक्षतर्फ त अत्याधिक न्यून छ। जति महिलाहरू छन् जो साँच्चीकै राजनैतिक रूपमा धेरै अगाडि गइसकेका थिए, उनीहरू पनि समानुपातिकमा उनीहरूको सूची देखिन्छ कि प्रत्यक्षतिर महिलाहरूको रुचि नभएको या सक्दिनँ भन्ने आँट नभएको के हो वास्तविकता?
होइन, यो त एकदमै मलाई लाग्दैन यस्तो चाहिँ महिलाहरू चाहिँ प्रत्यक्षमै उठ्छु भन्ने महिलाहरूलाई पनि किन त प्रत्यक्षको टिकट नदिएको? हुनसक्छ केही कुराहरू आँट नगरेको, केही कुराहरू चाहिँ सुरक्षित गरेको पनि हुनसक्छ, त्यतातिर चाहिँ म जानै चाहँदैन। तर अहिले त तपाईँको लड्छु, लडेर जित्छु, त्यसपछि हामीलाई टिकट दिनुहोस् भन्ने महिलाहरूलाई नै ती टिकट दिनुभएको छैन। यसको सम्बोधन यसको होला, त्यसपछि अर्को कुरा होला नि। अहिले त बढ्ने ठाउँ नै छैनन्। त्यसकारण महिलाहरूको तर्फबाट पर्सपेक्टिभबाट यो छैन कि महिलाहरूलाई चुनाव लड्नको निम्ति नै नीति बनाउनु पर्यो। संविधानमा 33% कुराको सुनिश्चित गरे, तर प्रत्यक्षमा यति प्रतिशत 33% भन्ने कुरामा चाहिँ अर्को संविधानमा चाहिँ संशोधन गर्नुपर्छ। नभए चाहिँ हाम्रो पार्टीहरू, हाम्रो पार्टीका आदरणीय नेतृत्वहरूले यही रूपमा चाहिँ मलाई अर्कोचोटि पनि महिलालाई प्रत्यक्षमा टिकट पाउँछ भन्ने कुरा चाहिँ छैन। अहिले आँट भएका महिलाहरू हुनुहुन्छ। म आफै चुनाव लड्न चाहेको थिएँ, म जितेर आउँछु, मलाई टिकट दिनुहोस् भन्दाखेरि कोही नेताले मलाई दिने कुरामा चाहिँ त्यो खालको पहल, त्यो खालको गम्भीरता देखाउनु भएन।
त अब तपाईँहरू जस्तो युवाहरू राजनैतिक दलमा यति लामो सङ्घर्ष गरिसक्नुभयो, राजनैतिक दलले न युवालाई राम्रोसँग टिकट दिइराखेको छ न महिलालाई राम्रोसँग टिकट दिइराखेको छ।
हजुर
अब त स्पेसली तपाईँहरूको यो कङ्ग्रेस, एमाले र माओवादीमा हेर्दाखेरि त युवा र महिला जो प्रतिनिधित्व भएर आउँछन् उनीहरूसँग ठुला विकासका एजेन्डाहरू व्यक्तिगत रूपमा तयार गरिएका एजेन्डा हुँदैनन्, राजनैतिक दल केन्द्रले बनाइदिएको एजेन्डामा दौडिने खालको प्रवृत्ति हुन्छ। यसो गर्न हुँदैन। यो अब पुराना दलहरूलाई छोडेर यता हेर्नुहोस् न, विवेकशील र साझा पार्टीले त एकदम यौङ यौङ त्यसमाथि ब्लु प्रिन्ट बनाएका व्यक्तिहरूलाई चाहिँ उम्मेदवार दिइरहेका छन्, उता जाने सोच त छैन नि।
होइन, यस्तो विवेकशील र साझा पार्टीहरूको बारेमा त म केही भन्नै चाहँदैन होइन। उहाँहरू भनेको अहिले भर्खरै जन्मेको पार्टीहरू हो। यो देशको ठुलो डेमोक्रेट पार्टीहरू, शक्तिशाली लोकतन्त्रप्रति सम्मान गर्ने, त्यसको रक्षक हुने पार्टी भनेको एमाले, नेकपा एमाले, के अरे चाहिँ काङ्ग्रेस र माओवादी लगायतका केही पार्टीहरू नै हो। र यो पार्टीहरूले चाहिँ युवालाई, महिलालाई, सीमान्तकृत वर्गको नेतृत्व गर्ने कुरामा चाहिँ आज संविधानको कुरालाई त कार्यान्वयन गर्ने कुरामा उहाँहरूको एउटा अहिले चाहिँ देखाइरहेको छ होइन। यो त एकदम बाध्यता नै छ उहाँहरूलाई, त्यो गर्नै पर्नेछ। अर्को कुरा चाहिँ अब युवाहरूलाई नै यति उमेरको युवाहरूलाई नै चुनाव लडाउनु पर्छ भन्ने कुरा पनि अब चाहिँ निर्वाचन को विधिमा पनि बनाउनु पर्यो, पार्टीको घोषणापत्रमा पनि बनाउनु पर्यो र संविधानमा पनि बनाउनु पर्यो, अनि प्रत्यक्षमा नै भनेर पनि किटान गर्नु पर्यो क्या। यति कुराको चाहिँ संविधानमा संशोधन भएन भने यो चाहिँ मलाई लाग्दैन अर्कोचोटि पनि एकदम चुनाव लड्छु, हामी जित्छौँ भन्ने युवाहरू, महिलाहरू, त्यो वर्गको समुदायकोहरूलाई चाहिँ त्यस्तै हो। हात्तीलाई के अरे चाहिँ देखाउने दाँत नै हुनेछ।
यहाँ तपाईँहरूले पक्कै पनि युवाहरूको छनौट नभइराख्दा, महिलाहरूको छनौट नभइराख्दा पार्टीभित्र पक्कै पनि दबाब दिनुभएको छ, तर तपाईँहरूको दबाब ती राजनैतिक दलका नेताहरूले, तपाईँका नेतृत्वहरूले सुनिराखेका छैनन् र त्यसलाई फलो गरिराखेका छैनन् भनेको तपाईँहरूको आवाज चाहिँ अझै पनि सुनिएको छैन भन्ने त देखियो नि, होइन?
एकदमै। मैले आनेरासोबीको स्थायी कमिटीको बैठक बसेर मेरो 13 जना तल पार्टीका जुन भूगोल जिल्ला कमिटीबाट आएका साथीहरू हुन्थ्यो, बाँकी 7 जना चाहिँ मैले केन्द्रीय कमिटी को स्थायी कमिटीबाट चाहिँ मनोनित, तपाईँको समानुपातिक, कोही चाहिँ अब भूगोलमा, कोही प्रत्यक्षमा भनेर लेखेको। त्यो चाहिँ पार्टी इन्चार्ज अनेरासोबीको विद्यार्थी इन्चार्ज रविन्द्र अधिकारी, मोर्चा फाटका प्रमुख गोकर्ण विष्ट, पार्टीको महासचिव, अनि त्यसपछि पार्टी अध्यक्षलाई समेत ईश्वर पोखरेल कमरेडलाई, अझै बोथार त अझै केही पार्टीकै शीर्षस्थ कमरेडहरूलाई पनि दिएका थिएँ। तर यो मलाई लाग्छ यो अनेरासोबीको लेटर प्याडमा लेखेर दिएको कुरा जस्तोको त्यस्तै छ, तर यसको कुनै पनि 1% पनि कार्यान्वयन भएनन्। एकजना केन्द्रीय सचिवालय सदस्य मर्यादा विष्ट भन्ने एकजना बहिनीलाई चाहिँ दिनुभएको छ, एउटाजनालाई। अब अरूलाई चाहिँ तलबाट सर्वसम्मति, तलबाट जित्छु भन्ने युवाहरूलाई पनि कोही क्षेत्र घुमाउने नाममा, कोहीले चाहिँ के नाममा के नाममा चाहिँ दिने जुन खालको चाहिँ पार्टीले देखाउनु भएन, यो चाहिँ असाध्यै चिन्ताको विषय र असाध्यै हाम्रो लागि पनि एउटा निराशजनक स्थिति चाहिँ देखाएको छ। किनभने हामी सबै प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेका, विद्यार्थी नेतृत्व लिन सफल भएका र चुनावी माहौलमा चाहिँ सक्सेस भएका व्यक्तित्वहरू थिए। इभन म थिएँ, उपाध्यक्ष द्वयहरू हुनुहुन्थ्यो। अनि त्यसमा आजसम्म पनि पार्टीले त्यो खालको चाहिँ पहल कदमी चाहिँ गम्भीरतापूर्वक नगरेको देखेर एकदमै चिन्ताजनक चाहिँ लागिरहेको छ।
अब तपाईँहरू त्यही राजनैतिक दलभित्र रहेका महिला शक्ति, युवा शक्तिहरू राजनैतिक दललाई दबाब दिँदाखेरि ती राजनैतिक दलले सुनिराखेका छैनन्। अब यो अवस्थामा हामी ती राजनैतिक दललाई हेरेर त्यो ग्रामीण तहमा रहेका युवा र महिलाका विषयमा ती राजनैतिक दलले काम गर्छन् भनेर सोच्ने आधार के, विश्वास गर्ने आधार चाहिँ के देख्नुहुन्छ?
होइन, विश्वास त पार्टीप्रति हुन्छ, कुनै चाहिँ अब एनजिओ को अभियानप्रति संस्थाप्रति त हुँदै हुँदैनन्, कुनै क्षेत्रीय जातीय साम्प्रदायिक पार्टी संस्थासँग पनि हुँदैनन्। पार्टी त डेमोक्रेट लार्जेस्ट र यो शक्तिहरूसँगै हुने हो, त्यो भनेको नेकपा एमालेसँगै हुने हो। विशेष गरी नेकपा एमालेको नेतृत्वप्रति नै जनता उत्तरदायित्व हुने हो।
तपाईँको
तर कुरा के हो भने, तर अहिलेको जुन निर्वाचनको यो जुन खालको नेतृत्व निर्माण दिने कुरामा चाहिँ पार्टीको नेतृत्वहरूले अब अलिकति परम्परावादी मानसिकता, जुन खालको सोच, जुन खालको मनोविज्ञान, जुन खालको इन्टेन्सन बिचको जुन खालको तालमेल देखेको हुनाले चाहिँ यो कुरा पनि पार्टीको नेताहरूले चाहिँ यसको पनि अब नयाँपन, नयाँ चाहिँ सन्देश, नयाँ प्रवाह दिन सक्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले लागिरहेको।
तर त्यो राजनैतिक दलले त्यो सन्देश दिन सकेनन्, जसका कारणले यो सूचीमा हेर्दाखेरि न महिला पर्न सके न युवा पर्न सके। यिनीहरूले आफैले बनाएको कानुन त आफैले सकारात्मक रूपमा प्रयोग गर्न सकिराखेका छैनन् भने त्यो अवस्थामा जनतालाई यो विषयबाट के सन्देश दिन्छन् जस्तो लाग्छ?
यो त यो पहिलोचोटि पनि भयो होइन, पहिलो योभन्दा अगाडितिर पनि यस्तो नभएको त होइन। त्योभन्दा अलिक तुलनात्मक हिसाबले के कुराहरू यसले सङ्केत देखाएको छ। अब अर्कोचोटि चाहिँ योभन्दा धेरै कुराहरू हामीले चाहिँ उपलब्धि लिन सक्छौँ। यो आशावादी पनि हामी युवाहरूले बोक्नुपर्छन्, किनभने हामी हिजो देशमा चाहिँ निरङ्कुश शासन थियो, अहिले गणतन्त्रात्मक छ। यो चाहिँ हामीले युवाहरूको लाई नेतृत्व दिने सँगसँगै हामीले त नेपाली जनताको रगत र पसिनासँग साटेको दस्तावेज संविधानलाई कार्यान्वयन गर्ने पनि चुनाव हो नि। यो चुनावमा हामीलाई लिडरसिप भनेको चाहिँ तालमेल नै हुनुपर्छ। त्यो भनेको चाहिँ पुरानो पनि चाहिन्छ, नयाँ पनि चाहिन्छन्, सीमान्तकृत वर्ग पनि चाहिन्छन्, जनजाति आदिवासी पनि चाहिन्छन्, त्यो भनेको समावेशिता पनि चाहिन्छन्। त्यस कारणले यो कुरामा चाहिँ सबैको चाहिँ सहभागिताको सुनिश्चित गर्नुपर्छ। अनि त्यसभित्र चाहिँ अझै पहुँचको कुरा, अझै सहभागिताको कुरा पनि जरुरी छ भन्ने कुरामा चाहिँ अझै अलिकति कन्जुसाइ चाहिँ देखेको छ भन्ने कुराको हो। यसमा आगामी दिनमा चाहिँ अधुरो कुराहरूलाई संविधानमा अझै पूर्णता दिने र हामीले पनि राजनीतिक नेतृत्वहरूलाई तल तल नै स्थानीय तहमा दिने कुरामा, तपाईँ प्रदेशमा दिने कुरामा, आगामी चाहिँ पार्टीको चाहिँ महाधिवेशन सम्मेलनहरूमा नेतृत्व दिने कुरामा अब ध्यान दिएर जानुपर्छ भन्ने कुराले अझै सचेत चाहिँ बनाएको छ।
यो कुनै पनि समस्या समाधान गर्ने प्रयत्न गर्दाखेरि समस्या समाधान भएन भने त्यसको कारण म आफू पनि हो भनेर सोच्नुपर्छ भन्छ एउटा भनाइले।
हजुर,
यति नजिकै गरेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा महिला र युवाको सहभागिता नहुनु या उम्मेदवारी कम हुनुको मुख्य कारक महिला र युवा आफै पनि हुन् भन्ने कुरा स्वीकार्नुहुन्छ केही हदसम्म?
त्यस्तो त मलाई लाग्दैन। महिला अहिले नेकपा एमालेको पार्टीको एउटा इमान्दार कार्यकर्ताको हिसाबले मैले भनिराख्नु पर्दा मलाई लाग्छ नेकपा एमालेको मभन्दा सिनियर अध्यक्षज्यूहरू, सिनियर अग्रजहरू सबैजना चाहिँ के हो भने चुनाव लड्दाखेरि जितेर आउँछु भन्ने कुराको अभिव्यक्ति चाहिँ मैले द्वारा प्रभावित सुनिरहेको छु र उहाँहरू आफै पनि आफ्नो लागि र टिम त्यो उमेर समूहको लागि पार्टीको नेतृत्व, पार्टीको चाहिँ एउटा च्यानल संस्थागत रूपमा उहाँहरूले राखेको कुराहरू गर्दाखेरि चाहिँ सबै उत्साहित र एउटा ऊर्जाको साथ हामी चाहिँ यो संविधान भनेको एउटा सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने, यो संविधानको ओनरसिप सहितको हामी चाहिँ आगामी दिनमा चाहिँ एउटा संसद हुनको निम्ति सफल व्यक्ति हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ छ।
त्यसकारण महिलाहरूको पनि मैले एकदमै देखिरहेको छु। मैले आजसम्म यति धेरै सडकमा, यति धेरै चोक चोकमा, यति धेरै विश्वविद्यालयहरूमा, यति धेरै बिचको अन्तर पार्टी बिचको युवाहरूसँग, महिलाहरूसँग कुरा गर्दाखेरि सबैजनाले हामी चाहिँ चुनावमा लड्ने हो, समावेशीताको नाममा समानुपातिक भन्ने कुरा चाहिँ त्यो खास उमेर समूह र खास व्यक्तित्वहरूको नाममा हो, हामी चुनावै लड्ने हो भन्ने कुराको नै छ। त्यसकारण मलाई चाहिँ आफू बाधक हुने, आफू एकदमै सुरक्षित हुने होइन कि हामी चाहिँ ग्राउन्डको जनताको प्रत्यक्ष सहभागिता, प्रत्यक्ष सहयोगमा त्यहीँबाट चाहिँ निर्वाचित हुने चाहने भन्ने कुरा नै देखिरहेको थिएँ।
यो राजनैतिक दलले पुरातनवादी सोचका कारणले महिला र युवालाई त्यति धेरै उम्मेदवार बनाउन सकेनन्। कहिलेसम्म देखिन्छ यो पुरातनवादी सोच यी राजनैतिक दलमा हट्ने? यिनीहरूको व्यवहार हेर्दा त व्यक्ति स्वार्थ र राजनैतिक स्वार्थ हेर्ने हो भने त यो कहिले अवस्था आउँदैन जस्तो लाग्छ। नवीनाजी, तपाईँ के हेर्नुहुन्छ?
अहिलेको केही नेतृत्वहरूको जुन खालको सङ्कीर्णता, अझै पनि त्यो भित्रको निरङ्कुशता, त्यो भित्रको अझै ब्राह्मणवादी, यिनी सोचहरूले गर्दा चाहिँ के कुरा देखिन्छन्। तर मेजोरिटी चाहिँ के छ भने नेतृत्वहरू चाहिँ यो जनताको जुन खालको महत्त्वाकांक्षा, जनताको जुन खालको रहर, युवाहरूको जुन खालको महत्त्वाकांक्षा, युवाहरूले राजनीतिप्रति, सामाजिक चाहिँ कामप्रति, समाजमा चाहिँ जुन खालको चाहिँ नेतृत्व दिने सन्दर्भमा लहर सन्देशहरू दिएको छ, यसले गर्दा चाहिँ यो रोकेर यो चाहिँ एकदम अङ्कुश लाएर चाहिँ थाम्न सकिँदैनन्।
यसा
मलाई किन यस्तो भइरहेछ, आज विदेशमा चाहिँ 37 वर्षको उमेरको महिलाहरू प्रधानमन्त्री भएको छ न्युजिल्यान्डमा, मभन्दा केही 5 वर्ष मात्रै सिनियर हुनुहुन्छ। अनि तपाईँको चाहिँ युरोपका कतिपय मुलुकमा उहाँहरूले अध्ययन, अनुसन्धान, भ्रमण, प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूले त्यो खालको अनुभवहरू, त्यो खालको अध्ययन सबै गर्नुभएको छ। तर किन यस्तो हुन्छ? मेरो उहाँहरूप्रति क्वेसन छ।
तपाईँले भने जस्तै केही पुरातनवादी सोच भएका मानिसहरू भए पनि धेरैमा चाहिँ यो युवा र महिलाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने चेतना छ भन्नुभयो। त्यस्तो धेरैमा भएको भए त त्यो बहुमतले त युवा र महिलाहरूलाई धेरै छान्थ्यो होला नि त, होइन? यो मलाई चाहिँ त्यसलाई ठ्याक्कै उल्टो पारेर धेरै सङ्ख्यामा पुरातनवादी सोच भएका मान्छेहरू र केही सङ्ख्यामा यो नयाँ युवा तथा महिलालाई ठाउँ दिनुपर्छ भन्ने मान्छेहरू थोरै भएका कारणले चाहिँ महिला र युवाहरू थोरै छानिए जस्तो लाग्छ। त्यस्तो लाग्दैन तपाईँलाई?
एकदम त्यो पनि हो, त्यो एकदम विगतको कुराले पनि एकदमै देखाएको छ र यसैको कारणले पनि यही भएको हो। र हामीले त्यो कुरामा म यो उदाहरण दिन पनि चाहन्छु कि हिजो नेपाली काङ्ग्रेस चाहिँ हामीले गणतन्त्र, राजतन्त्रको अन्त्य र गणतन्त्रको बहस चलाइरहँदाखेरि नेपाली काङ्ग्रेसको घोषणापत्रमा संवैधानिक राजतन्त्र नै हाम्रो चाहिँ मुख्य चाहिँ कार्यदिशा हो भन्दाखेरि त्यो हटाएर चाहिँ मेजोरिटी जनताको कुरामै तपाईँको नेपाली काङ्ग्रेस चाहिँ आयो। अझै पनि नेपालको राजसंस्थालाई जोगाउनु पर्छ भन्ने पार्टी त कमल थापाहरूको छ नि, तर त्यो कुराले के तपाईँको अर्थ हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। तर किनभने नेपाली माटो, नेपाली जनता, नेपाली युवा, नेपाली सबै खालको चाहिँ ढुङ्गा माटो हिमाल पहाड तराईले चाहिँ के छ भन्दाखेरि युवा, राष्ट्रियता, लोकतन्त्र, समावेशिता, त्यो भित्रको चाहिँ कुशल राष्ट्रियता हेर्ने हो भने चाहिँ त्यही देखिन्छ। त्यसकारण चाहिँ तपाईँको यो पुरातनवादी, यो जुन खालको सामन्तवादी मानसिकता, मनोविज्ञानलाई हामीले जबरजस्ती नै उखेलेर फाल्ने हो। त्यो खालको हस्तक्षेप गर्न सक्ने युवाहरू चाहिँ हामीसँग छ, हामी छौँ।
ठिक छ, यसलाई दुवै पक्षबाट हेरौँ। जस्तै तपाईँहरू अहिले जो उम्मेदवार हुनुहुन्छ त्यो क्रमबद्ध रूपमा तपाईँहरूसम्म आइपुग्ने हो भने यो युवा पुस्तासम्म आइपुग्दाखेरि युवा पुस्ताको नि कपाल फुलिसकेको हुन्छ। एक, यदि झट्ट युवा पुस्तालाई दिने हो भने त्यो बिचको ग्याप कसरी क्रिएट, कसरी त्यो बिचमा रहेका जुन नेताहरू छन् तिनीहरूलाई कसरी एरेन्ज गर्ने भन्ने विषय हुन्छ।
हजुर,
के देख्नुहुन्छ यसको समाधानको बाटो? दुवैतिर समस्या छ कि केही न केही समाधान के हुन्छ जस्तो लाग्छ?
होइन, यो त एकदम व्यवस्थापन हो। हामीले एउटा अर्गनाइजेसनले, एउटा सङ्गठनले, एउटा पार्टीले व्यवस्थापन गर्न नसक्ने कुरो के छ? आज चाइनामा हेर्नुहोस् न, विश्वको आधाभन्दा बढी जनसङ्ख्या भएको एउटा देश हो नि, त्यो देशको अस्ति मात्रै चाहिँ चिनिया कम्युनिस्ट पार्टीको चाहिँ महाधिवेशन सम्पन्न भयो। त्यो पार्टीमा यत्रो जनसङ्ख्या भएको पार्टीमा तपाईँको 13 जना पोलिट ब्युरो र स्थायी कमिटी 7 जना थियो, प्रधानमन्त्री 1 जना हुन्छन्।
होइन? त्यो पार्टी कम्युनिस्ट पार्टीको अनुभव बोकेका हाम्रा धेरै नेतृत्वहरू अहिले हुनुहुन्छन्, तर हामीले पनि वाम गठबन्धनको कुरा उठाइरहेछन् भने यो व्यवस्थापन हो, कुशल व्यवस्थापनको हो, त्यसकारण यो गर्न सकिन्छ, यो असम्भव भन्ने चिज के पनि छैन।
अब थोरै निष्कर्ष निकाल्नतिर लागौँ। यसको हामी समस्यामा धेरै छलफल गऱ्यौँ, समाधान खोजौँ न त, के हुन्छ, के हुन सक्छ यसको समाधान?
हजुर,
समाधानका लागि के गर्नुपर्छ साँच्चीकै ती राजनैतिक दलले युवा र महिलालाई स्पेस दिनका लागि, समाधानका लागि को कोले के के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, सबै पार्टीका मुख्य पार्टी भनौँ न, मुख्य पार्टीका घोषणापत्रहरूमा र त्यहाँ पार्टीका चाहिँ नीतिमै चाहिँ यति जति 50-33% चाहिँ अब राज्यको सबै निकायमा महिलालाई नेतृत्व दिनु पर्यो भन्ने कुरा आएको छ। अब हामीले चाहिँ 50% चाहिँ सबै नेतृत्व भन्नु परेको कुरा चाहिँ दलहरूले बोल्नु पर्यो। अब आउने प्रत्यक्ष निर्वाचनमा युवालाई महिलालाई यति प्रतिशत भन्ने कुरा संविधानमै लेख्नु पर्यो, नभए यो संवैधानिक सङ्कट र अवैधानिक हुन्छ भन्ने कुरा लेख्नु पर्यो आगामी दिनको लागि। सबैभन्दा मुख्य भनेको संविधानमै, संविधानको कुरा नै सबैभन्दा हामीलाई बलियो हतियार हुन्छ भन्ने कुरा म भन्न चाहन्छु। एउटा चाहिँ यो के अरे समस्या समाधानको निम्ति। अर्को कुरा चाहिँ अब हाम्रो यो नेपालमा चाहिँ एकदम धेरै पार्टीहरू धेरै चाहिँ नाटक गरेर हुन सक्दैन, तर हामीले चाहिँ त्यसलाई एउटा डेमोक्रेट पार्टी, एउटा रिपब्लिक पार्टी विदेशमा जस्तै बनाउनुपर्छ र यसमा स्वच्छ प्रतिस्पर्धा, त्योभित्र युवाहरूको चाहिँ एउटा व्यवस्थापन र सबै कुरा गर्न सक्छ। यो ढङ्गले हामी अगाडि बढ्यो भने आगामी दिनमा चाहिँ युवा महिला सबैको उज्जवल भविष्य छ र देशले पनि स्थायी राजनीति, दिगो विकास, हैन, समृद्धि, लोकतन्त्र, राष्ट्रियता, सम्पूर्ण राष्ट्रियता अनि हामीले स्थायी सरकार चाहिँ हामीले प्राप्त गर्न सक्छौँ र देश चाहिँ छिटोभन्दा छिटो हामीले चाहिँ अबको 25 वर्षभित्र समाजवादको सपना हामीले देख्न सक्छौँ।
यो राजनैतिक दलमा दीर्घकालीन सोच छैन भन्ने विषय कहाँबाट पनि देखिन्छ भने राजनैतिक ब्याकग्राउन्ड नभएका व्यक्तिहरूलाई 2-3 महिना निर्वाचनको 2-3 महिना अगाडि आफ्नो पार्टीमा प्रवेश गराउने, विशेष गरी उद्योगी, व्यवसायी, ठेकेदार, अनि तिनीहरूलाई चुनाव उम्मेदवार दिने, टिकट दिने, यसले चाहिँ दीर्घकालीन रूपमा पार्टीलाई फाइदा गर्दैन नि, होइन?
हजुर,
किन राजनैतिक दलले यस्तो गर्दो रहेछ?
यसमा चाहिँ पार्टीको नीतिमा, पार्टीको नेतृत्वमा जुन खालको चाहिँ एउटा चाहिँ एकदम स्ट्रङ पोलिसीमा कार्यान्वयनमा चुकेको कारणले यो खालको चाहिँ विकृतिहरू, यो खालको चाहिँ विसङ्गतिहरू पार्टीभित्र चाहिँ मौलाउँदै आएको छ। यो हामी जस्ता युवाहरूको निम्ति असाध्यै चाहिँ एउटा चुनौती र एउटा चाहिँ डरलाग्दो चाहिँ सङ्केत पनि हो। यो पैसा हुनेको मान्छेको, नेतासँग नजिक हुने पहुँचको मान्छेहरूको मात्रै राजनीति सफल हुने, इमान्दार कार्यकर्ताहरू, इमान्दार पार्टीकोमा चाहिँ 24 घन्टा चाहिँ आफू चाहिँ पार्टी सङ्गठन निर्माण गर्ने चाहिँ नेतृत्वहरूको भविष्यप्रति चाहिँ निकै अभिछाप हुने वातावरण निम्ताउँदैछ। त्यसका निम्ति सबै राजनीतिक दलहरूले चाहिँ एउटा चाहिँ नीति नै बनाउनुपर्छ, त्यो नीतिलाई कार्यान्वयन गर्नुपर्छ कि कुशल व्यापारीहरूलाई राजनीतिमा ल्याएर कुनै अर्थ छैन। कुशल व्यापारी, कुशल ठेकेदार, कुशल चाहिँ तपाईँको चाहिँ उद्यमीहरूलाई ल्याएर हामीले, एनजिओ कर्मीहरूलाई ल्याएर हामीले पार्टी बनाउने होइन, उनीहरूलाई त्यहीँ व्यवस्थापन गर्ने, त्यहीँ हामीले सम्मानजनक चाहिँ उनीहरूलाई प्रमोट गर्ने, विकास गर्ने, राज्यको मूल प्रवाहमा ल्याउने कुरामा गर्नुपर्छ। पार्टीमा लाग्नको निम्ति चाहिँ हामीले पार्टीले एउटा समावेशिताको अवधारणा ल्याएपछि हामीले त्यही ढङ्गले अगाडि बढाउनुपर्छ र पार्टीको नेतृत्व निर्माण गर्नको निम्ति पार्टीको चाहिँ सैद्धान्तिक वैचारिक, पार्टीको अपानी, पार्टीको चाहिँ विचारहरू, पार्टी सदस्यहरू जुन हाम्रो चाहिँ प्रावधान छन्, जुन खालको हाम्रो चाहिँ सङ्गठनात्मक संरचना अनुसारको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरेको छ, त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। यदि त्यो भएन भने यो जुन खालको वाम गठबन्धन, जुन खालको पार्टीको जुन खालको हामीले जनवाद को कुरा गर्छौँ, आन्तरिक चाहिँ जनवादको कुरा गर्छौँ, यो कुराले कुनै सार्थकता लिँदैन।
यो विषयमा चाहिँ तपाईँहरूले के पनि गर्नु पर्यो जस्तो लाग्छ भने मलाई लागेको यो खुसु खुसु राजनैतिक दलका नेतृत्वको कानमा गएर भन्ने भन्दा पनि अब युवाहरूले अलिक ठुलै पार्टीभित्र विद्रोह गर्नुपर्छ अगाडि आउनका लागि जस्तो लाग्दैन?
हजुर,
त्यसको लागि केही तयारी छ?
होइन, अब यो यस्तो के हुन्छ भने पार्टीमा विद्रोही भन्ने केलाई भन्ने, फरक मत राख्नेलाई विद्रोही भन्ने हो कि बहस फरक ढङ्गले राजनीतिक एजेन्डामा गर्नेलाई भन्ने हो कि त्यो प्रश्न पनि हामीले प्रस्टाउनुपर्छ र पुष्टाइ गर्नुपर्छ।
होइन,
त्यसकारण मैले के भन्न खोजेको भने अब हामीले चाहिँ हाम्रो सञ्चारहरू, हाम्रो पत्रकारिताहरू अनि हाम्रो चाहिँ पार्टीका नेताहरूको क्याटेगोराइज, माथिल्लो लेयरको पार्टीका नेता, सेकेन्ड लेयरको पार्टीको नेता अनि थर्ड लेभलको पार्टीको नेता, त्यो बिचको चाहिँ सबै शक्तिशाली पार्टीहरूको बिचको चाहिँ नेताहरूमा चाहिँ यहाँहरूले चाहिँ बहस चलाउनु पर्छ कि यो किन पार्टीभित्र यस्तो हुर्काउँदैछ, पार्टीहरूको पोलिसी के हो, त्यो भित्र युवाको, महिलाको, त्यो भित्र चाहिँ सीमान्तकृत वर्गको के हो त्यसको पोलिसी, सांसद के हो, के अरे सांसद बन्न मान्छेको व्यक्तित्व कस्तो हुनुपर्छन्, त्यसको आचार चरित्र के हुनुपर्छन् भन्ने कुराको चाहिँ एकदम हाम्रो प्रचारात्मक शैलीहरू पनि जानु पर्यो। तपाईँहरू जस्तो मिडिया हाउसले त्यस्तो खालको क्याम्पेनिङ गर्नु पर्यो। अब चाहिँ यहाँ के हो भने अब पैसा हुनेको निम्ति चाहिँ चारैतिर पहुँच्ने, त्यसलाई चाहिँ एकदम हाइलाइट गर्ने र दुखी एकदमै असल मान्छेहरूको चाहिँ कुरै नसुन्ने, त्यो खालको चाहिँ मिडियाहरू पनि हाम्रो अगाडि बढ्दैछन्। यो चाहिँ एकदम हामीले अभियान त बढ्नुपर्छ, पार्टीभित्र पनि हामीले अभियान त चलाउनुपर्छ, बहस चलाउनुपर्छ र यो सञ्चार माध्यमले पनि त्यो खालको सही कुराहरूलाई चाहिँ ल्याउनुपर्छ।
यो
यो चाहिँ आजको युवाको, आजको मिडियाकर्मीको र आजको राजनीतिको यो ढङ्गले फ्युजन गर्यो भने चाहिँ त्यसको चाहिँ एउटा सार्थक निष्कर्ष निकाल्न सक्छ। नभए चाहिँ अब मिडियाहरू पनि के भयो भने कुनै सीमित नेताहरूको पहुँचको लागि मात्र हाइलाइट गर्ने, कुनै तपाईँ पैसावालाको पनि मात्र हाइलाइट गर्ने र त्यसको पछाडि नै कुद्ने कारणले पनि के हो भने सही विचारका मान्छेहरू चाहिँ छायामा पर्ने, त्यो भएन, सही मान्छेलाई खोज्ने
नवीनाजी, आज हामीले स्टुडियोमा तीन मुख्य राजनीतिक दलका विद्यार्थी सङ्गठनका अध्यक्षहरूलाई बोलाइराखेका छौँ, बोलाएका थियौँ र विशेष युवाहरूलाई ठाउँ दिनुपर्छ भनेर भनिराखेका छौँ। यो हामी निरन्तर भन्छौँ, त्यसमा कुनै दुई मत छैन। तर तपाईँहरूले के भन्नु पर्यो भने तपाईँहरू युवाहरू जति हुनुहुन्छ राजनैतिक दलमा एकजुट हुनु पर्यो, होइन?
एकदम राम्रो
अनि तपाईँहरूलाई युवा चाहिन्छ या चाहिँदैन, यदि नचाहिने भए हामी विकल्प खोज्छौँ भन्नुभयो भने मलाई लाग्छ राजनीतिक दल केही हदसम्म हत्किन्छन् जस्तो लाग्छ। तपाईँहरूले त्यो गर्न सक्नु भएन।
होइन। यो एकदमै त्यो हामीले सकेका छौँ हाम्रो तर्फबाट, मेरो आफ्नो सङ्गठन तर्फबाट, मेरो आफ्नो पार्टीको तर्फबाट, मेरो सबै मेरा अग्रजहरू युवाहरू एकदम यो कुरामा चाहिँ सचेत हुनुहुन्छ र सबैको एकै मत छन्। तर मात्र के हो भने निर्णय त्यस्तो आउँदैनन्, निर्णय गर्ने ठाउँमा त्यो स्पिडका युवाहरूको मेजोरिटी पुग्दैनन्, अनि कसरी निर्णय चाहिँ अब युवाहरूको आउँछ? त्यस कारण त्यो निर्णय गर्ने ठाउँमा त तिनै युवाहरू, तिनै भावना र तिनै विचार भएको युवाहरूको मेजोरिटी बनाउनु पर्यो। त्यसकै निम्ति आज चाहिँ स्थानीय तहको निर्वाचनमा, प्रादेशिक तहको निर्वाचनमा अनि तपाईँको चाहिँ केन्द्रीय सरकारको निर्वाचनको यो लेयरमा चाहिँ युवाहरूको एकमन एकता बन्नु पर्यो, इस्युमा हामी लड्नु पर्यो भन्ने कुरामा चाहिँ युवाहरू एक भएर जानुपर्छ। यसको विकल्प छैन, विकल्प बनाउनु हुँदैन र हामीले यो कुराले चाहिँ सिङ्गो समृद्धिको निम्ति, सिङ्गो विकासको निम्ति, सिङ्गो लोकतन्त्रको निम्ति, सिङ्गो संविधानको अक्षर अक्षर कार्यान्वयनको निम्ति र समाजवाद उन्मुख चाहिँ हामीले नेपाललाई समृद्धि बनाउनको निम्ति भनेर जानुपर्छ र व्यवहारमा पनि दिनुपर्छ। व्यवहार बिनाको चाहिँ सिद्धान्त चाहिँ त्यो हुन्न।
अन्त्यमा तपाईँहरूले वैकल्पिक शक्तिको खोजी गर्छौँ यदि हामीलाई स्थान नदिने हो भन्ने अवस्थामा पनि ती राजनैतिक दलहरू हच्किँदैनन्।
अब त्यसले चाहिँ लिमिटेसनमा जानुपर्छ। हामी पार्टीभन्दा बाहिर चाहिँ हुन सक्दैनन्, पार्टीको लेयरभित्र चाहिँ हुँदैनन्, तर हामीले पार्टीका सङ्गठनभित्र नै हामीले त्यो एजेन्डा भएर मिटिङ गर्नुपर्छ। त्यो गर्दा चाहिँ अब पार्टीभित्र नै एउटा खुल्ला बहसको कुरा हुन्छ नि। अब त्यो बाहिर बाहिर गएर चाहिँ यो एउटा विद्रोही स्वभावको एउटा पार्टीलाई कमजोर बनाउने कुरा चाहिँ पार्टीलाई कमजोर बनाउने हिसाबले जानु हुँदैन, त पार्टीलाई चाहिँ बलियो बनाउने हिसाबले पार्टीभित्रको आन्तरिक चाहिँ बहस सञ्चालन चाहिँ हाम्रो पार्टीमा छ।
धम्क्याउन त पाइयो नि कहिलेकाहीँ, होइन?
एकदम हाम्रो पार्टीमा यो एउटा पुँजीको
यो पटक पटक भन्दा नमानेपछि धम्क्याउन त पर्यो नि कहिलेकाहीँ, होइन? यति धेरै पटक भनिसकेपछि नमानेपछि।
अनि त्यसको निम्ति चाहिँ हामीले वैचारिक रूपमा चाहिँ यसलाई विषयक रूपमा चाहिँ पहल गर्नुपर्छ।
ठिक छ नवीनाजी, जुन समय दिनुभयो त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यस्तो महत्त्वपूर्ण टाइममा निर्वाचनमा मुखमा हामीले बोलाउनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनेरा सोभियुकी अध्यक्ष नवीना लामा। विशेष गरी आज हामीले आउँदै गरेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा युवा तथा महिलाको सहभागिता कति छ, उम्मेदवारी कति छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।